महिमित हुनुभएको होस् प्रभु। हालेलुया।
Praise the Lord. Hallelujah. प्रभु धन्यवाद तपाईँलाई, महान जीवित अनि जिउँदो पिता परमेश्वर, जो तपाईँ स्वर्गमा तपाईँ हुनुहुन्छ, तपाईँको नाम उच्च होस्, तपाईँको सदा सर्वदा महिमा होस् पिता परमेश्वर। महिमा आदर अनि भक्ति तपाईँलाई चढाउँदछौँ पिता परमेश्वर। यो समयमा हाम्रा अब्राहम, इसहाक अनि याकूबका परमेश्वर तपाईँलाई धन्यवाद टक्राउँदछौँ। हामीहरूलाई अनुग्रह गर्नुहुने, हामीलाई आशिष दिनुहुने, हामीलाई उन्नति अनि प्रगति तपाईँ दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद टक्राउँदछौँ। धार्मिकतामा खडा हुनको लागि तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुने, सामर्थ्य तपाईँ दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद टक्राउँदछौँ। एकमात्र जीवित अनि जिउँदो पिता परमेश्वर, तपाईँका पुत्र येशू ख्रीष्टले जसरी हामी सबैलाई पुनरुत्थान र जीवन दिनुभएको छ, त्यो सदाकाल रहिरहनेछ, हामी विश्वास गर्दछौँ। यस पृथ्वीमा हिँड्नको लागि ख्रीष्टले हामीलाई दिनुभएको त्यस वचनलाई हामी आत्मसात गर्न पाइराखेका छौँ। हे पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रा पिता पुर्खाहरूले चढाएका ती धन्यवादका ती भेटीहरू, पिता पुर्खाले चढाएका ती धन्यवादका ती कार्यहरू साँच्चै नै तपाईँको सामुन्ने ग्रहणयोग्य छ र त्यो ग्रहणयोग्य कामले पिता परमेश्वर आज हामी सबैलाई उत्साहित पार्दछ, हामी सबैलाई जोस दिँदछ, हामी सबैलाई उत्साह दिँदछ र हामी सबैलाई साँच्चै नै हाम्रा ती पिता पुर्खा जुन अब्राहम, इसहाक अनि याकूब अनि दाउद जसरी तपाईँका ती दासहरू थिए, तपाईँका ती अगमवक्ताहरू थिए, तपाईँले पठाउनु भएको यस पृथ्वीमा ती मानिसहरू थिए जुन तपाईँ उहाँहरूको आम्ने सामने भइकन तपाईँ कुरा गर्नुभयो, जुन तपाईँ परमेश्वरले उनीहरू सँगसँगै तपाईँ बसिकन तपाईँ यस पृथ्वीमा ती हरेक मानिसहरूलाई तपाईँ विभिन्न ती दुःख कष्ट समस्याहरूबाट तपाईँ परमेश्वरले तपाईँ जोगाउनु भयो। अनि हाम्रा ती पिता पुर्खाहरूबाट तपाईँ परमेश्वरले हामीलाई विभिन्न किसिमका अर्ती अनि उपदेशहरू तपाईँले हामीलाई दिनुभयो, ताकि आउने भविष्यका ती पुस्ताहरूले पनि ती वचनहरू पालना गरून्, तपाईँ परमेश्वरलाई नै आराधना गरून् भन्ने तपाईँ चाहनुहुन्थ्यो। त्यसैले हे पिता, आज जुन स्थानमा तपाईँ हामी सबैलाई खडा गराउनु भएको छ, जुन तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, जुन परमप्रभु परमेश्वरले तपाईँले हामी सबैलाई अनुग्रह तपाईँ गर्नुभएको छ, हाम्रा प्रत्येकजनालाई, आफ्ना छोराछोरीहरूलाई, चर्चमा रहेका सम्पूर्ण बालकदेखि वृद्धसम्मलाई तपाईँ परमप्रभु परमेश्वर पिताले जसरी अनुग्रह गर्नुभएको छ, हरेकको हृदयमा तपाईँ आफ्नो वचन तपाईँ हाल्नुभएको छ पिता परमेश्वर। हरेकको माइन्डमा तपाईँ परमेश्वर मात्रै बस्नुभएको छ, हृदयमा तपाईँ परमेश्वर मात्रै बस्नुभएको छ र सिर्फ अनि सिर्फ तपाईँले आराधना गर्ने, तपाईँलाई पूजा गर्ने, तपाईँलाई साँच्चै नै महिमा गर्ने तपाईँ छोराहरू तपाईँ खडा गराउनु भएको छ पिता परमेश्वर, तपाईँले धन्यवाद टक्राउँदछु। साँच्चै नै यो चर्चमा तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको नै अनुग्रह व्यापक रूपमा तपाईँ दिनुभएको छ प्रभु, म विश्वास गर्दछु। प्रत्येकजना जसरी तपाईँमा जुनसुकै कुनामा भए तापनि, संसारको जुनसुकै कुनामा गएर तपाईँलाई आराधना गरे तापनि, तपाईँले प्रार्थना गरे तापनि पिता परमेश्वर, तपाईँ स्वर्गको परमेश्वर, तपाईँ उत्तर दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। त्यसैले तपाईँ एकमात्र हाम्रो शान्ति दिने परमेश्वर हुनुहुन्छ, हामीलाई निगाह दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ। त्यसैले हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक योजनाहरू पिता परमेश्वर तपाईँको सामुन्ने नै छन्। त्यसैले पिता परमेश्वर तपाईँ स्वयं जसरी हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, तपाईँको आत्माले तपाईँ अगुवाई गर्दै हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद टक्राउँदछु। यो समयमा प्रत्येक छोराछोरीहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। धन्यवाद प्रभु तपाईँलाई। Thanks Lord. आउनुहोस् प्रिय, हामी एउटा चाहिँ भजन गाउनेछौँ। महिमा स्तुति भन्दछ, हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँदछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। त्यसैले तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुभएको छ। परमप्रभु हृदयमा घमण्ड भएका मानिसलाई घिनाउनुहुन्छ, यो निश्चय छ, तिनीहरू दण्डित रहने छैनन्, दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि असल रहन्छ। जब मानिसहरूको मार्ग परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसलाई शत्रुहरूलाई समेत त्यससँग मिलाप राख्नुहुन्छ। त्यसैले धार्मिकतासित धेरै हुनु अन्यायसँग धेरै लाभ भएको उत्तम हो। धन्यवाद परमप्रभु परमेश्वर पिता, तपाईँले यस वचनको लागि। तपाईँ स्वर्गमा विराज गर्नुहुने परमेश्वर, साँच्चै नै आज हाम्रा ती विभिन्न किसिमका ती योजनाहरू हुन्छन् पिता परमेश्वर। हामी यस पृथ्वीमा जसरी हामी छौँ स्वर्गका प्रभु, हाम्रा विभिन्न किसिमका हृदयका योजनाहरू हुन्छन् पिता परमेश्वर। तर जबसम्म हामीहरू साँच्चै नै ती योजनाहरू तपाईँलाई हामी सुम्पिँदैनौँ पिता परमेश्वर, तब हामी सफल हुँदैनौँ। त्यसैले हाम्रो आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो घमण्डले पिता परमेश्वर हामी कहिल्यै पनि आफ्ना ती योजनाहरू हामी सफल पार्न सक्दैनौँ। जब तपाईँ रहित पिता परमेश्वर, तपाईँ नहुँदो हो त, तपाईँ नभइकन पिता परमेश्वर ती योजनाहरू हामी बनाउन चाहन्छौँ भने पिता परमेश्वर हामी विभिन्न ठाउँमा हामी ठक्कर लाग्दछौँ पिता। त्यसैले हे पिता, तपाईँले धन्यवाद टक्राउँदछु यो समयमा। आजको यस दिनमा तपाईँ हामी सबैले मार्ग तपाईँ गर्नुहुनेछ, फेरि पनि मार्गदर्शक तपाईँ दिनुहुनेछ र प्रभु तपाईँले हामी सबैले फेरि अनुग्रह तपाईँ गर्नुहुनेछ। हामी सबैले तपाईँ परमेश्वरले नै आफ्नो वचनको शिक्षाद्वारा तपाईँले हामी सबैलाई सिकाउनुहुनेछ, पढाउनुहुनेछ र हामी सबैलाई फेरि पनि तपाईँ परमेश्वरले नै आशिषित पार्नुहुनेछ विश्वास गर्दछु। धन्यवाद प्रभु तपाईँलाई। आजको जति पनि छन् समयका ती भागहरू प्रभु, ती सबै तपाईँ परमेश्वरको अनुग्रहमा सम्पन्न भएको होस्। र म इच्छा गर्दछु कि यो वातावरण, यो हलमा तपाईँ परमेश्वरको अनुग्रह व्यापक रूपमा भएको होस्। यहाँको वातावरणलाई म पवित्र आत्माको उपस्थितिमा म राख्दछु। यहाँको माहौललाई म तपाईँको परमप्रभु परमेश्वरको उपस्थिति भएको होस् भन्ने म घोषणा गर्दछु पिता परमेश्वर। अनि सिर्फ अनि सिर्फ तपाईँको हस्तक्षेप भएको होस् र तपाईँले हरेकलाई अगुवाई गर्नुभएको होस्, यही तपाईँसँग प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन, आमेन। Thank you. सबैजना बस्न सक्नुहुन्छ। God bless you all. प्रभुले तपाईँहरू सबैलाई अनुग्रह गर्नुभएको होस्। हालेलुया। धन्यवाद महान जीवित जिउँदो पिता परमेश्वरलाई। यो समयमा फेरि पनि म सबैलाई स्वागत गर्दछु प्रभु येशू ख्रीष्टको उपस्थितिमा। हामी सबैजना शान्त भएर बस्नेछौँ, हुन्छ? हाम्रो टेबल सकिसकेको छ अनि त्यसै गरेर हामी प्रार्थनामा हामी समय पनि बिताइसकेका छौँ र विशेष गरी आज म तपाईँहरूलाई धार्मिकताका ती फाइदाहरूको बारेमा तपाईँहरूलाई म दिन चाहन्छु। 10वटा पोइन्ट आज म तपाईँहरूलाई दिनेछु धार्मिकताका ती फाइदाहरू। अस्ति 2 हप्ता अगाडि हामीहरू धार्मिकतामा कसरी खडा हुने बारेमा म तपाईँहरूलाई केही बाइबलका ती पदहरू सहित अनि ती नोटिसको जानकारी म दिँदै थिएँ, होइन? म जानकारी दिँदै थिएँ धार्मिकतामा कसरी खडा हुने बारेमा, धार्मिकतामा कसरी खडा हुने बारेमा चाहिँ अस्ति म तपाईँहरूलाई जानकारी दिँदै थिएँ। त्यसै कारणले गर्दाखेरिमा धार्मिकतामा जबसम्म हामी खडा हुँदैनौँ तबसम्म, जबसम्म हामी धार्मिकतामा खडा हुँदैन तबसम्म तपाईँ हामीलाई त्यो फाइदा पनि हुँदैन। यो डाइरेक्टली यो धार्मिकताको फाइदा भनेको चाहिँ के भन्दाखेरिमा नि, धार्मिकता भन्ने बित्तिकै यो चाहिँ परमप्रभु परमेश्वर पिताको हुबहु स्वरूपलाई धारण गर्नु। एक अर्थमा यसरी भन्दाखेरिमा अनि परमप्रभु परमेश्वर पिताको नैतिकतालाई धारण गर्नु, नैतिक कुरालाई चाहिँ त्यसले चाहिँ अनुसरण गर्नु, अर्थात् परमप्रभु परमेश्वर पिताको जस्तै येशू ख्रीष्टको जस्तै नेचर, येशू ख्रीष्टको जस्तै स्वभाव हुनु, हैन, येशू ख्रीष्टको जस्तै स्वभाव हुनु। जस्तो कि हामी धार्मिकता हामी पुरा गर्छौँ, उदाहरणको लागि जसरी कि ख्रीष्टले धार्मिकता पुरा गर्नुभयो, त्यो भनेको बप्तिस्मा एउटा धार्मिकता पुरा गर्नुभएको ख्रीष्टले। अनि हामी पनि ख्रीष्टले बप्तिस्मा जसरी पानीको बप्तिस्मा जसरी उहाँले लिनुभयो, अनि त्यो चाहिँ परमप्रभु परमेश्वर पिताको पुत्र येशूले चाहिँ त्यो चाहिँ धार्मिकता पुरा गर्नुभयो, हैन, धार्मिकता उहाँले यसरी पुरा गर्नुभयो। र हामी पनि उहाँलाई पछ्याउनेहरू पनि के त हामी बप्तिस्मा लिइकन, पानीको बप्तिस्मा लिइकन हामी धार्मिकता हामी पुरा गरिराखेका हामी थियौँ, है। अनि यो के त भन्दाखेरिमा ख्रीष्टलाई हामीहरू चाहिँ पछ्याइराखेका छौँ, ख्रीष्टलाई हामी फलो गरिराखेका छौँ। मतलब उहाँ जहाँ जहाँ दौडिराख्नु भएको छ, जहाँ जहाँ उहाँ चाहिँ हिँडिराख्नु भएको थियो, जसरी उहाँले काम गर्नुभएको थियो, त्यसलाई चाहिँ हामी के त पछ्याइराखेका हामी हुन्थ्यौँ, अर्थात् पछ्याउँछौँ हामीहरू। यसको अर्थ चाहिँ सुरुवात हाम्रो कहाँबाट भयो? ग्रहण गर्ने, ख्रीष्टलाई ग्रहण गरिसकेपछि अनि हामी बप्तिस्मा जसरी हामी लिन्छौँ नि, भनाइको अर्थ अब चाहिँ जसरी उहाँलाई हामी पछ्याउँछौँ, उहाँको नाउँमा चाहिँ हामी के त पिता पुत्र पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा जसरी लियौँ र हामी धार्मिकता हामी चाहिँ पुरा गऱ्यौँ भनेर हामी आफूले हामी भन्छौँ। यसरी येशू ख्रीष्टले पनि धार्मिकता पुरा गर्नुभएको थियो, हैन। अनि यसको अर्थ के त भन्दाखेरिमा हामी ख्रीष्टलाई हामी पछ्याइराखेको कारणले गर्दाखेरिमा अब धार्मिकता मात्रै, यो पानीको बप्तिस्मा मात्रै हामी धार्मिकता पुरा गर्ने होइन। यो फिजिकली यो चाहिँ एउटा चाहिँ देखावटी रूपमा चाहिँ पानीमा डुबिकन, अनि जब पानीमा जसरी डुबिन्छ फेरि माथि जब आइन्छ नि, त्यसपछि चाहिँ हामी पुनर्जन्म लिएको, अर्थात् ख्रीष्टमा चाहिँ हामी नयाँ जन्म लिएको चाहिँ हामीहरू चाहिँ यसरी चाहिँ प्राकृतिक रूपमा, प्राकृतिक भौतिक रूपमा चाहिँ भौतिक शरीरमा हामी यसरी डुबिकन हामी चाहिँ के त बाहिर हामी निस्किने गर्छौँ। प्रियहरू, हामी भौतिक शरीरलाई हामी पानीमा यसरी दिइकन एउटा सिम्बोलिक, एउटा भनौँ देखाउने देखिने तरिकाले चाहिँ हामी चाहिँ यसरी पानीमा डुबिकन हामी जसरी हामी उठ्छौँ र हामी के विश्वास गर्छौँ, एउटा विश्वास हामी के गर्छौँ, हाम्रो जति पनि पापहरू थिए त्यो सबै धुलाइएको छ, है। किनभने अब येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभएको थियो र हामीले पनि लिनुपर्छ बप्तिस्मा। यो हाम्रो चाहिँ एउटा के त, अनि संसारमा के त भन्दाखेरि विश्वासी हुनको लागि बप्तिस्मा लिनैपर्छ, हैन, बप्तिस्मा लिनैपर्छ, अर्थात् त्यो चाहिँ इसाई भयो, त्यो चाहिँ विश्वासी भयो भनेर चाहिँ त्यसले के त त्यसले चाहिँ जनाउँछ भन्ने चाहिँ छ त्यसरी। अनि अर्को अर्थमा के भन्छ त अरू संसारका मानिसहरू, उसले चाहिँ विश्वासी त्यो नाम लियो भनेर भन्छ, नाम लिन्छ नि, नाम लियो भनेर भन्छ, हेर्नुहोस्। तर त्योभन्दा पनि एउटा चाहिँ सिग्नलको रूपमा हामी जसरी हामी त्यो धार्मिकता पुरा हामी गरिराखेका हामी हुन्छौँ भने, होइन, त्यो धार्मिकता हामी पुरा गरिराखेका हुन्छौँ भने, तर आत्मिक रूपमा पनि उहाँका ती वचनहरू हाम्रो अगाडि कदम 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 चाहिँ हाम्रो अगाडि छ, हो कि होइन? अब त्यो धार्मिकता किन हामी पुरा नगर्ने त? त्यो त हामीले गरेको प्रतिज्ञा हो। ख्रीष्टलाई म विश्वास गर्दछु, ख्रीष्टलाई म पछ्याउँछु, ख्रीष्टले जसरी चाहिँ बप्तिस्मा लिनुभयो म पनि त्यही नै गरिराखेको छु भनेर त्यो बेलामा हामी प्रतिज्ञा हामीले गऱ्यौँ, त्यो बेलामा धार्मिकता हामी पुरा गऱ्यौँ। पहिलो धार्मिकता त्यो बेलामा पुरा गर्दाखेरिमा हेर्नुहोस्, अनि त्यसपछि त्यहाँनिर अर्को बप्तिस्माको बारेमा के भन्छ भने बाइबलले आगो र आगोको बप्तिस्मा अनि कसले दिन्छ त? परमप्रभु परमेश्वर पिताले नै दिनुहुन्छ। अनि त्यो आगोको त्यो बप्तिस्मा चाहिँ के त भन्दा कहिले भन्दाखेरिमा जब हामी वचन हामी पाइला पाइलामा हामी त्यो पुरा गर्दै जान्छौँ, अनि त्यसपछि चाहिँ त्यो आगोको बप्तिस्मा पनि हामीमा पनि आउँछ। आमेन। त्यसैले अब त्यो धार्मिकता पुरा गर्ने बारेमा भन्दाखेरिमा अब एउटा मात्रै पानीको बप्तिस्मा लिइसकेपछि त्यो धार्मिकता हामीले पुरा गरेको होइन। हेर्नु, त्यति मात्रै सीमित रहँदैन हाम्रो धार्मिकता पुरा गरेको। तर हेर्नुहोस्, खास गरी भन्ने हो भने धार्मिकता पुरा गर्नको लागि ख्रीष्टको स्वभावलाई, येशू ख्रीष्टको त्यो नैतिकता जुन छ नि, त्यसलाई चाहिँ पूर्णता जबसम्म हामी ल्याउँदैन तबसम्म धार्मिकता हामी पुरा गरिराखेका हामी हुँदैनौँ। अनि यसको अर्थ के त भन्दाखेरिमा अर्थात् परमप्रभु परमेश्वर पिताको नजरमा ठिक अनि न्यायसङ्गत कामहरू मानिसको नजरमा होइन, परमप्रभु परमेश्वर पिताको नजरमा गरिने ठिक र न्यायसङ्गत कामहरू नै के त धार्मिकता पुरा गर्नु हो, अर्को अर्थमा हामी भन्दाखेरिमा। त्यसैले अहिले चाहिँ डाइरेक्टली कतातिर यो जान्छ भन्दाखेरिमा नैतिकतातिर नै जान्छ, यो व्यवहारिक पक्षतिर नै जान्छ, यो उहाँको ख्रीष्टको स्वभावतिर नै जान्छ, यो ख्रीष्टको गर्ने कार्यतर्फ नै जान्छ। ख्रीष्ट जसरी खडा हुनुभयो दुःख कष्टमा त्यो पनि खडा हुने, ख्रीष्ट जसरी प्रचार गर्नुभयो त्यो पनि हामी प्रचार गर्ने, येशू ख्रीष्टले जसरी चाहिँ अब दुःख कष्ट भोग्नुभयो, प्रचार गर्नुभयो, अर्थात् विभिन्न किसिमका परमेश्वरको निगाहमा परमेश्वरको कार्य, परमेश्वरको चाहिँ अनुग्रहमा जसरी उहाँ चाहिँ हिँड्नुभयो है, अर्थात् येशू ख्रीष्टले चाहिँ जसरी पिताले मलाई जे भन्नुहुन्छ म चाहिँ त्यही नै गर्छु, अर्थात् पिताको अनुग्रहमा उहाँ चाहिँ सम्पर्कमा, अर्थात् जतिखेर पनि पितासँग नै उहाँ सम्पर्कमा हुनुहुन्थ्यो। अनि यसको अर्थ के त भन्दाखेरिमा ख्रीष्ट चाहिँ पितालाई नै फलो गर्दै थिए, पिताको कामलाई नै उहाँले चाहिँ के त पिताको कामलाई नै उहाँले अगाडि बढाउँदै हुनुहुन्थ्यो। अनि यसको अर्थ के त परमेश्वर पिताको नेचर, परमेश्वर पिताको जुन नैतिकता जुन छ नि, परमेश्वर पिताको व्यवहार जुन छ नि, ख्रीष्टमा चाहिँ पूर्णता थियो। हेर्नुहोस्, येशू ख्रीष्टमा चाहिँ पूर्णता थियो होइन। अनि त्यो पूर्णता चाहिँ अब आउनको लागि हामीमा जसरी हामी चाहिँ हिजो जब हामी ग्रहण गरिसके, येशू ख्रीष्टलाई हामी पछ्याइसकेपछि हामी जब बप्तिस्मा हामी लियौँ, पानीको बप्तिस्मा लियौँ, अर्थात् हामी धार्मिकता हामी पुरा गऱ्यौँ। हेर्नुहोस्, एउटा धार्मिकता हामी पुरा गऱ्यौँ फिजिकली रूपमा, पानीमा डुबिसकेपछि हामी बाहिर आयौँ, हामी सम्झौँ कि मेरो पापहरू सबै धोइएको छ। तर वचन मुताबिक तपाईँ जानुहुन्छ भने भित्री हृदय जबसम्म स्वस्थ हुँदैन, शुद्ध हुँदैन, तबसम्म हामी धार्मिकता हामी पुरा गरिराखेका हुँदैनौँ। यसैले त्यो भित्री हृदय पुरा, भित्री हृदय चाहिँ स्वस्थ अनि शुद्ध हुनको लागि तपाईँ हामीलाई चाहिँ परमेश्वरको वचनको आवश्यकता पर्दछ होइन। हो, त्यसैले अब यो वचन पुरा हुनको लागि ख्रीष्टले जसरी चाहिँ हामीलाई निर्देशन दिँदै हुनुहुन्थ्यो, ख्रीष्टको व्यवहार जसरी प्रकट भइराखेको थियो, ख्रीष्टको वचन चाहिँ तपाईँ हाम्रो आम्ने सामने जसरी हामीलाई चाहिँ एकदमै चुनौती दिइराखेको थियो अगाडि हिँड्नको लागि, त्यो वचनले चाहिँ हामी सबैले चाहिँ विभिन्न किसिमका ती द्वन्द्व, त्यो युद्धसँग चाहिँ द्वन्द्व गर्नको लागि हामीलाई उत्साह दिँदथ्यो। विभिन्न किसिमका ती स्पिरिटहरूसँग जुझ्नको लागि हामीले चाहिँ प्रोत्साहन दिँदथ्यो त्यो ख्रीष्टको आत्माले। हेर्नुहोस्, तपाईँ र हाम्रो आत्माले व्यक्तिगत तरिकाले यस्ता विभिन्न किसिमका ती आत्माहरूलाई लड्नको लागि हामीलाई विभिन्न किसिमका त्यो हामीलाई सामर्थ्य दिँदैन प्रिय। हेर्नुहोस्, आमेन। त्यसैले सम्भव बिल्कुल हुँदैन। तपाईँ र हाम्रो स्पिरिट जुन छ नि, मानिसको आत्मा, मानिसको आत्माले तपाईँ याद गर्नुहोस् त्यो आदम कसरी फस्यो। हेर्नुहोस्, इभन आदमलाई परमप्रभु परमेश्वर पिताले स्वयं आफ्नै स्वरूपमा बनाउनु भयो है, अदनको बगैँचामा राख्नुभयो देखभालको लागि, त्यही पनि कसरी फस्यो हेर्नुहोस् त आदम। आमेन। किनभने ऊ आफैमा उसको जुन आत्मा थियो बहकिएर गयो अनि पापमा त्यो फस्नु, कोही आत्मा यदि बहकिन्छ भने त्यो मानिसको आत्माले मात्रै त्यसले के त दायाँ बायाँ अर्थात् बहकाउँछ त्यो मानिसलाई, मानिसको आत्माले। तर ख्रीष्टको आत्माले चाहिँ बिल्कुल बिल्कुल दायाँ बायाँ जान दिँदैन र उसले चाहिँ आफ्नो नेचरलाई, ख्रीष्टले चाहिँ उसको आफ्नै आत्माले, पवित्र आत्माले चाहिँ ख्रीष्टलाई मात्रै महिमा दिने काम गर्दछ। हेर्नुहोस्, अब त्यो धार्मिकतामा खडा हुनको लागि ख्रीष्टको स्वरूपलाई हामीहरू चाहिँ धारण गर्नु, ख्रीष्टको चाहिँ वचनलाई हामी देहधारी भइकन अगाडि जानु र नैतिक जिम्मेवारी जुन परमप्रभु परमेश्वरको पुत्र जुन येशूले जुन नैतिक जिम्मेवारी जुन लिनुभएको थियो नि यस पृथ्वीमा शासन गर्नको लागि, त्यो जिम्मेवारी पनि हामी लिनुपर्ने आवश्यकता हुन्छ। त्यो भनेको व्यवहारिक पक्षहरू, जस्तै कि पहिला हामी घुस लिने, घुस दिने होइन, अनि पक्षपात गर्ने कामहरू, यो विभिन्न यो पनि सामाजिक कामहरू अन्तर्गत यो क्राइम चाहिँ यो पर्दछ। र यो चाहिँ नैतिक भन्ने बित्तिकै के त व्यवहारिक पक्षलाई यदि नैतिकताको आधारमा तपाईँ चाहिँ सही ठहरिनु भएको छैन भने यो व्यवहारिक पक्ष कमजोर भएको कारणले गर्दाखेरिमा तपाईँ आफूले आफूलाई मान्नुहोस्। हेर्नुहोस्, यदि तपाईँको नैतिकता एकदमै मजबुत छ भने, तपाईँ सही ट्र्याकमा तपाईँ जाँदै हुनुहुन्छ, सही काममा तपाईँ जाँदै हुनुहुन्छ भने, तपाईँको काम सबै सफल नै भइराखेको छ, तपाईँको कामले गर्दाखेरि अरू आशिषित भइराखेको छ भने तपाईँको नैतिकता ठिक छ। तपाईँ नैतिक जिम्मेवारी जुन तपाईँ लिनुभएको छ त्यो नैतिक जिम्मेवारी तपाईँले असल तपाईँ तरिकाले निर्वाह गर्दै हुनुहुन्छ भनेर तपाईँ आफूले आफूलाई यसरी अवलोकन तपाईँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब उदाहरणको लागि जब यहाँबाट म चाहिँ प्रचार गरिराखेको छु, यो प्रचारमा कुनै किसिमको असरै पर्दैन। बिना पवित्र आत्माको जब हामी बाहिरतिर विभिन्न किसिमका ती बाहिरका ती वचनहरू लिएर आएर बाहिरका ती विभिन्न किसिमका ती के भन्छ कथाहरू होइन, स्टोरीहरू अनि विभिन्न चिप्ला चाप्ला कुराहरू लिएर आएर जब त्यहाँनिर टाइम पास मात्र गर्ने कोही पास्टर जसरी हुन्छ नि, अब यहाँबाट जसरी दियो भने हेर्नुहोस्, त्यो बिल्कुलै त्यो परमेश्वरको राज्यमा मान्य हुँदैन। र परमेश्वरको राज्यमा जति पनि ती मानिसहरू हुन्छन् तिनीहरू चाहिँ के त, तिनीहरू परमेश्वरमा अगाडि बढ्न सक्दैन, तिनीहरू परमेश्वरको वचनको सत्यता थाहा पाउन सक्दैन। त्यो चाहिँ धार्मिकता ठहरिँदैन अरे। किनभने त्यो मानिसको आफ्नै विभिन्न किसिमका ती अवलोकन गरेका विभिन्न किसिमका दायाँ बायाँका कुराहरू लिएर आइकन त्यो के त मानिसलाई दिन्छ भने, किनभने यो भनेको 100% परमेश्वरको वचन सिक्ने यो चाहिँ माहौल हो यो। हेर्नुहोस्, कुनै बाहिरको राजनीतिक कुराहरू, कुनै बाहिरका ती चिप्ला चाप्ला कुराहरू लिएर आएर यहाँ समय पास गर्ने यो चाहिँ बिल्कुल यो ठाउँ होइन। ख्रिस्टलाई हेर्नुपर्छ। ख्रिस्टले कहिले पनि दायाँ बायाँ कुरा गर्नु भएन। ख्रिस्ट कहिले पनि दायाँ र बायाँ कुराहरू उहाँले ल्याउनु भएन। जब उहाँले दृष्टान्त जब बोल्नुभयो, त्यो दृष्टान्तमा पनि केही एउटा चाहिँ भित्री रहस्यका ती कुराहरू लुकेका हुन्थे। हेर्नुहोस्, यति गहकिला ती दृष्टान्तहरू बोल्नुभयो। हेर्नुहोस्, यति गहकिला ती वचनहरू बोल्यो जसले चाहिँ त्यहाँ बस्नेहरूलाई नै जीवन दिइराखेको थियो प्रिय। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा अब यहाँनिर अगाडि आएर ख्रिस्टलाई पछ्याउनु पर्ने आवश्यकता हुन्छ। धार्मिकता यदि पुरा गर्ने हो भने यो पनि एउटा धार्मिकता पुरा गर्ने, किनभने ख्रिस्टलाई हामी पछ्याइराखेका छौँ भने ख्रिस्टको हुबहु जुन चाहिँ आत्माले, पवित्र आत्माले जसरी येशू ख्रिस्ट चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो, पवित्र आत्माले जसरी चाहिँ येशू ख्रिस्ट चाहिँ जहाँ जानुहुन्थ्यो पवित्र आत्मा जसरी लिएर जानुहुन्थ्यो, यसै गरी यदि परमेश्वरको दास यदि यहाँ खडा छ भने, परमेश्वरको मानिस यहाँ खडा छ भने, यदि उसले आफूलाई चाहिँ मेसेन्जर भनेर चाहिँ भन्छ भने, यदि उसले चाहिँ आफूले आफूलाई चाहिँ एउटा अगमवक्ता या त प्रेरित या त पास्टर या त शिक्षक या त कुनै प्रचारक अर्थात् परमेश्वरबाट पठाइएको मानिस भनेर आफूले आफूलाई भन्छ भने त्यो परमेश्वरको वचन मात्रै बोलोस्, त्यसपछि उसले धार्मिकता पुरा गर्नुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि म सबैजनालाई भन्ने गर्छु, अगाडि जब आउनुहुन्छ कुनै 10 र 15 जनाको बिचमा जब तपाईँ बोल्न थाल्नुहुन्छ भने याद गर्नुहोस्, परमेश्वरको वचन मात्रै बोल्नुहोस्, बाहिरको कुराहरू होइन। किनभने हामी परमेश्वरमा, हामी येशू ख्रिस्टमा हामी जीवन हामी जिएका व्यक्तिहरू हौँ, येशू ख्रिस्टलाई पछ्याएका हामी मानिसहरू हामी हौँ। केही क्षणको लागि चाहिँ जब अगाडिबाट जब जसरी अगाडि बोलिन्छ, कसैले चिप्लो चाप्लो कुराहरू त्यसलाई मजा लाग्छ है, मजा आउँछ त्यो सुन्नको लागि, तर त्यसले कहिले पनि त्यो कानको एउटा चाहिँ स्वाद मात्रै हो। एकदमै कानले मन पराउने, भौतिक कानले मन पराउने त्यो टेस्टी, एकदमै जस्तै यो जिब्रोले चाहिँ विभिन्न किसिमका ती टेस्टहरू मन पराउँछ, त्यस्तै यो कानले पनि एउटा चिप्लो चाप्ला कुराहरू सुन्नको लागि मानिसले नै चाहेका ती, मानिसको हृदयले चाहेका ती शब्दहरू मात्रै यो कानले खोज्छ। तर तपाईँ ख्रिस्टलाई पछ्याउन थाल्नुहुन्छ भने सिर्फ पनि आत्मिक कुराहरू, ख्रिस्टका ती अनुग्रह अनि येशू ख्रिस्ट स्वर्गका ती वचनहरू मात्रै उसले इच्छा गर्दछ प्रियजनहरू। आमेन। त्यसै कारणले गर्दाखेरिमा धार्मिकता पुरा गर्नको लागि ख्रिस्टको नैतिकतालाई चाहिँ वहन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसलाई चाहिँ लिएर चाहिँ हामी हिँड्नुपर्ने आवश्यकता, उसको स्वरूपलाई हामी लिएर जानुपर्ने आवश्यकता हुन्छ। हामी आफै चाहिँ ख्रिस्टमा बनिनुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, धार्मिकता पुरा गर्नको लागि, पूर्णतया आउनको लागि खालि हामी पानीको बप्तिस्मा लिएर मात्रै हामी धार्मिकताको पुरा गर्दैनौँ। हेर्नुहोस्, हो, ख्रिस्टले चाहिँ पानीको बप्तिस्मा लिनुभयो, उहाँले धार्मिकता पुरा गर्नुभयो, तर उहाँले कसलाई फलो गर्नुभयो? परमेश्वरलाई फलो गर्नुभयो। परमेश्वरलाई उहाँले पछ्याउनु भयो। परमेश्वरले जे बोल्नुभयो उहाँले त्यही नै बोल्नुभयो। दुईवटा आयाममा उहाँ जिउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, येशू ख्रिस्ट चाहिँ त्यो आयाम भनेको एउटा स्वर्गीय आयाममा अनि एउटा पृथ्वीको आयाममा उहाँ जिउँदै हुनुहुन्थ्यो। जसरी त्योभन्दा अगाडि पनि हामी पाउँदछौँ, एलिया पनि दुईवटा आयाममा जिइराखेका थिए। परमेश्वर पिताले जे बोल्नुहुन्थ्यो उहाँले गर्नुहुन्थ्यो, तर त्यो काम चाहिँ कहाँ गर्नुहुन्थ्यो? पृथ्वीमा गर्नुहुन्थ्यो। हेर्नुहोस्, तपाईँ र हामी पनि त्यही नै हुनुपर्ने आवश्यकता हुन्छ प्रिय सबैजना। धार्मिकता पुरा गर्नको लागि सबैभन्दा पहिले ख्रिस्टलाई हामी पछ्याउँ। ख्रिस्टको ती पाइला पाइला जति पनि उहाँले गर्नुभएका ती कामहरूलाई हामी चाहिँ पूर्णता दिउँ। आफै सबैभन्दा पहिले देहदारी हामी हौँ। हालेलुया। आफै हामी देहदारी हौँ। त्यसपछि हामीबाट अटोमेटिकली अनि त्यसपछि हामीबाट ती धार्मिकताका ती वचनहरू, धार्मिकताका ती गुणहरू, ती व्यवहारहरू अटोमेटिकली आउन थाल्छ हामीमा। हेर्नुहोस्, त्यसैले अब यो आइसकेपछि तपाईँ हामीमा फाइदा भने धेरै छन्। म तपाईँलाई 10वटा फाइदाको बारेमा तपाईँलाई म जानकारी दिन चाहन्छु। तर सबभन्दा पहिले के त, एउटा व्यवहारिक पक्षलाई पनि ख्रिस्ट जसरी ख्रिस्ट रिसाउनु भएको छ, हामी रिसाउनु पनि हामी सक्छौँ, तर कुन चाहिँ समयमा कसरी रिसाउने त्यो पनि ख्रिस्टको वचनले हामीले सिकाउँदछ। आमेन। हामी रिसाउनुपर्छ, हामी अरूलाई हामीले चाहिँ दया देखाउनुपर्छ, तर कस्ता मानिसलाई दया देखाउने? हामी अरूलाई हामी डाँट्न हामी सक्छौँ, तर कुन चाहिँ कस्ता कस्ता समयमा चाहिँ हामी अरूलाई चाहिँ हामी डाँट्छौँ है। हामीले न्यायसँग तरिकाले चाहिँ हामी चाहिँ हिँड्न सक्नुपर्छ, तर कसरी चाहिँ कुन तरिकाले न्यायसँग तरिकाले हिँड्ने त्यो परमेश्वरको वचनले हामीले सिकाउँछ, अर्थात् ख्रिस्टको त्यो वचनले नै हामीलाई सिकाउँछ। प्रिय हेर्नुहोस्, यो के भन्छ, उतार चढाव जसरी यो जीवन हुन्छ नि, त्यसमा चाहिँ ख्रिस्टको जीवनमा पनि उतार र चढाव नै भएको थियो। त्यसै गरी तपाईँ र हामीहरू पनि त्यो उतार चढाव जीवनलाई हामी अवलोकन गरिकन कुन चाहिँ समयमा कसरी, कुन चाहिँ समयमा कसरी हिँड्ने त्यो चाहिँ परमप्रभु परमेश्वर पिताको के त वचनद्वारा नै हामी सबै कुरा हामी थाहा पाउन थाल्छौँ। हालेलुया। त्यसै कारणले गर्दाखेरिमा अब म तपाईँहरूलाई यो धार्मिकताका फाइदाहरूको बारेमा, जब धार्मिकता जब हामीहरू चाहिँ यो फाउन्डेसन यी वचनद्वारा चाहिँ हामी जहाँ हामी बसेका हामी छौँ होइन, जहाँ हामी बसेका हामी छौँ त्यहाँ चाहिँ वचनै वचनमा हामी बसेका छौँ भने हामी अटोमेटिकली हामी भनेको त हाम्रो जरा नै हाम्रो वचन हुन्छ भने अटोमेटिकली हामी के त ती फाइदाहरू हामी देख्न थाल्छौँ, पाउन थाल्छौँ हामीहरू। प्रिय, त्यसै कारणले गर्दाखेरिमा थाहा छ तपाईँहरूलाई, म एउटा उदाहरण दिएको थिएँ। त्यो याकुब जब रात पर्यो अनि याकुब जब सिरानी लिएका थिए आफ्नो टाउकोमा, त्यो एउटा त्यत्रो ठुलो चट्टान ढुङ्गा जसरी लिएका थिए, अनि त्यसपछि त्यहाँनिर चाहिँ के त स्वर्गदूत तल माथि गरेको ओहोर दोहोर गरेको उनले दर्शनमा देखे। अनि डराएर के भने, ओहो यो त परमेश्वर घर पो रहेछ, यहाँनिर चाहिँ के त परमेश्वरका ती स्वर्गदूतहरू तल माथि हुनुहुँदो रहेछ। त्यो चट्टानमा यसको अर्थ के त, ख्रिस्टलाई चाहिँ आफ्नो शिरमा राखेको थियो, पाउमा राखेको थिएन। कुनै ढुङ्गो को हुनुहुन्छ? कुनै ढुङ्गो येशू ख्रिस्ट हुनुहुन्छ। चट्टान को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। जब इजरायलीहरू जब मरुभूमिमा जब तिनीहरू यात्रा गर्दै थिए, परमप्रभु परमेश्वर पिताले भन्नुभयो, जाऊ त्यो चट्टानलाई के त हिर्काऊ मोसालाई, त्यो चट्टानले पानी दिनेछ। हेर्नुहोस्, त्यो चट्टान येशू ख्रिस्ट नै हुनुहुन्थ्यो। त्यसैले त्यो चट्टानलाई हामी जतिखेर पनि शिरमा हामी राख्नुपर्ने आवश्यकता हुन्छ। अर्थात् तपाईँ र हामी जे हामी निर्णय लिन्छ, जे हामी योजना हामी बनाउँछौँ, त्यो के त चट्टानद्वारा मात्रै सम्भव होस्। त्यो चट्टान भनेको ख्रिस्ट हुनुहुन्थ्यो। यदि हामी यसरी आफ्नो शिरमा चाहिँ जतिखेर पनि त्यो चट्टानलाई अर्थात् येशू ख्रिस्टलाई हामी लिन्छ राख्छौँ भने हेर्नुहोस्, त्यो भनेको यो शरीरको सम्पूर्ण इन्स्ट्रुमेन्ट जति पनि छ नि सञ्चालन गर्ने यो शिर नै हो। अर्थात् यो चाहिँ बेस, अर्थात् यो चाहिँ फाउन्डेसन, अर्थात् यहाँबाट नै सबै कुराहरू सञ्चालन हुन्छ। त्यसैले यो चाहिँ बनिनुपर्छ तपाईँ हाम्रो जीवनमा सबभन्दा। त्यसपछि हामी धार्मिकता हामी कुरा गर्न थाल्छौँ। र म पहिले नै तपाईँहरूलाई धार्मिकताको बारेमा त मैले धेरै दिइसकेँ होइन, कसरी खडा हुने बारेमा। आज म तपाईँहरूलाई धार्मिकताको फाइदाहरूको बारेमा दिनेछु। पहिलो नम्बरमा छुटकारा आउँछ तपाईँको जीवनमा। तपाईँको जीवनमा छुटकारा आउँछ। पहिलो, यदि धार्मिकतामा यदि खडा भयो भने तपाईँ हाम्रो जीवनमा छुटकारा आउनु स्वाभाविक नै हो, किनभने तपाईँ परमप्रभु परमेश्वर पिताको वचनलाई तपाईँ आत्मसात गर्नुभएको छ, ख्रिस्टको गुणलाई, ख्रिस्टको नैतिकतालाई तपाईँ ग्रहण गर्नुभएको छ, उहाँको स्वभावलाई तपाईँ ग्रहण गर्नुभएको छ। यो समग्रमा छोटोमा म भन्दैछु, उहाँको नैतिकतालाई पछ्याउनु, न्यायसँग तरिकाले हिँड्नु, यो सबै के त यसको बारेमा म छोटकरीमा हो, तर यसका चाहिँ गुणहरू अर्थात् भनौँ धार्मिकतामा खडा हुनको लागि के के बुँदाहरू थिए त्यो म पहिले तपाईँलाई दिइसकेको छु। अब यसको फाइदाहरूको बारेमा पहिलोमा चाहिँ छुटकारा तपाईँ पाउनुहुन्छ। 10वटा म तपाईँलाई दिनेछु। छुटकारा तपाईँ पाउनुहुन्छ, जस्तो कि भजन सङ्ग्रह 34:19 पदमा यहाँ यसरी लेखिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ तर परमप्रभुले त्यसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। हेर्नुहोस्, धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छ भन्छ। हेर्नुहोस्, म पहिले पहिले प्रार्थना गर्दाखेरिमा क्यारिस्मेटिक सिजनमा हुँदाखेरि पनि हेर्नुहोस् यति ठुल्ठुलो परीक्षाहरू आए, किनभने मैले एउटा हुन त मैले नमाग्नुपर्ने थियो, तर म आफूले आफूले चाहिँ खडा हुनुको लागि मैले चाहिँ एउटा प्रार्थना मैले कुनै कुनै बेला मलाई याद आउँछ, तर त्यो अस्ति मैले याद गर्दै थिएँ है, जब यस्तै किसिमको कष्टहरू आउँदाखेरिमा अनि मैले आफैले नै के भनेको थिएँ भन्दाखेरिमा, हे परमप्रभु परमेश्वर पिता, मलाई परीक्षा गर्नुहोस् भनेर यतिसम्म मैले भनेको थिएँ। अब यो पनि तपाईँले यसरी प्रे गर्नुहोस् भनेर मैले भनेको होइन, तर आफ्नो जीवनको एउटा सत्यतालाई म चाहिँ भन्दैछु। मैले आफू खडा हुनको लागि यतिसम्म म चाहिँ परीक्षा मलाई पार्नुहोस् ताकि म पास हुन सकौँ भनेर यतिसम्म पनि परमेश्वरसँग मैले भनेको थिएँ। अर्थात् भनौँ, प्रभु मलाई खार्नुहोस्, आगोको भट्टीमा हालेको जस्तै मलाई चाहिँ हालिकन त्यो सुनलाई खारेको जस्तै खार्नुहोस्, मलाई परीक्षामा पार्नुहोस् ताकि म तपाईँको लायक म बन्न सकौँ भनेर यतिसम्म पनि प्रभुसँग म प्रार्थना मैले गरेको थिएँ। त्यसपछि मेरो जीवनमा प्रभुले परीक्षा गर्न थाल्नुभयो, थुप्रै थुप्रै ठुल्ठुला परीक्षाहरू गर्नुभयो है, जुन चाहिँ कति मैले भन्न पनि भनेको पनि छैन, कति मैले भनेको पनि छु र कतिपय तपाईँहरूले पनि यो प्रत्यक्ष रूपमा तपाईँहरूले देख्नुभएको छ कसरी म चाहिँ त्यो ठाउँबाट यो ठाउँमा आइपुगेँ भनेर, हो कि होइन? आमेन। त्यसै कारणले गर्दाखेरिमा अब यो धार्मिक मानिसलाई आपद विपद आउँछन्, धार्मिक मानिसलाई नै आउँछन्, किनभने ऊ धार्मिकतामा खडा हुनु छ, ऊ आशिषित हुनु छ। तपाईँ एउटा लेभलबाट माथि, एउटा लेभलबाट अर्को लेभलमा जानको लागि तपाईँले एक्जाम अर्थात् तपाईँ त्यहाँनिर चाहिँ त सिँढी चढ्नको लागि तपाईँ त्यहाँ बल प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँ प्रतिक्रिया दिन थाल्छ। तपाईँ र हाम्रो शरीरले त्यहाँनिर चाहिँ के भन्छ त्यसलाई, एउटा थकित जुन हुन्छ नि, असह्य हुन्छ। हेर्नुहोस्, तर पनि जब हामी त्यो इनामको खोजीमा जब हामी देख्छौँ नि, जब त्यो इनामको खोजीमा हामी हिँड्छौँ भने त्यो शारीरिक कष्ट र दुःख पीडाहरू केही पनि होइन। त्यसबाट पनि परमप्रभु परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, जसरी ख्रीष्टलाई छुटकारा दिनुभयो। आमेन। त्यसै कारणले त्यो धार्मिक मानिसलाई यो विपत्ति आइलाग्ने यो सामान्य कुरा हो, किनभने ऊ के त ख्रीष्टको राज्यमा अगाडि बढ्नु छ, ख्रीष्ट जसरी दुःख कष्ट भोग्नु छ, होइन? त्यसैले अनि परमप्रभु त्यसलाई ती सबैबाट उद्धार गर्नुहुन्छ भनेर यहाँनिर चाहिँ उद्धार दिनुहुन्छ भनेर भन्नुहुन्छ। विपद आइलागे तापनि धर्मी मानिसलाई जो चाहिँ परमेश्वरको वचनमा खडा छ, जो चाहिँ परमप्रभु परमेश्वरको वचनमा चाहिँ खडा छ, त्यो धर्मी भएको कारणले गर्दाखेरि त्यसलाई त्यो समस्याबाट पनि परमप्रभु परमेश्वरले त छुटकारा गराउनुहुन्छ। त्यसैले सबैजना धार्मिकतामा खडा हुनु पर्यो। सबैजना भन्नुहोस्, म धार्मिकतामा खडा हुनेछु, म धार्मिकतामा खडा हुनेछु। ओके, भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस्, 37 अध्यायको 39-39 पदमा। भजन सङ्ग्रहको पुस्तक 37को 39-40 पदमा यसरी भन्दछ, धर्मी जनको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँले नै तिनीहरूको शरण स्थान हुनेछ। के भन्छ 39 पदमा? धर्मी जनको उद्धार परमप्रभुको तर्फबाट आउँछ। हेर्नुहोस्, धर्मी जनको उद्धार। यदि कोही धर्मी छ भने तपाईँ समस्यामा, तपाईँ या त कष्टमा, भजन सङ्ग्रह 37 पद, 37 अध्यायको 39 पदमा म पढ्दैछु। यदि तपाईँ हामीहरू धर्मी छौँ भने हामीलाई समस्या कष्ट पीडाहरू आउँछ, तर हेर्नुहोस्, त्यो समस्या अनि कष्ट पीडाबाट मुक्त गर्ने, त्यो उद्धार गर्ने चाहिँ परमप्रभु परमेश्वर पिता नै हुनुहुन्छ, अरू कसैले हो। परमप्रभु परमेश्वरले त्यहाँनिर चाहिँ मानिसलाई युज गर्नुहुन्छ तपाईँलाई उद्धार गर्नको लागि, तपाईँले सेवा गर्नको लागि कुनै मानिसलाई कुनै विभिन्न किसिमका माध्यमहरू उहाँले अपनाउनुहुन्छ, तर त्यो उद्धार चाहिँ परमप्रभु परमेश्वर पिताबाट आउँछ, अर्थात् त्यसलाई चाहिँ परमेश्वर पिताले नै मात्रै खटाउनु भएको हुन्छ। हालेलुया। यसरी तपाईँ उदाहरण लिन सक्नुहुन्छ, जसरी अब उसलाई उद्धार जसरी गर्यो, सबैभन्दा पहिले परमप्रभु परमेश्वर पिताले त्यो साउललाई के त, साउललाई परमप्रभु येशू ख्रीष्टले साउललाई ख्रीष्टले जसरी सबभन्दा पहिले अन्धो पार्नुभयो, दर्शन दिनुभयो, सबभन्दा पहिले उसलाई चाहिँ आफ्नो कामको लागि चुन्नुभयो साउललाई। साउलबाट पछि पाउल भयो। प्रेरितको पुस्तकमा हामी पाउँदछौँ साउलबाट जसरी पाउल भयो। हेर्नुहोस्, अनि त्यो एउटा चाहिँ धर्मी जन भनेर चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर चाहिँ घोषणा गर्नुभएको जस्तै हो, किनभने आफ्ना ती दर्शनहरू चाहिँ त्यो पाउललाई सुम्पिसकेका थिए। उसको आत्मा नै प्रभु येशू ख्रीष्टले चेन्ज गरिसक्नु भएको थियो। पाउललाई, पाउलको स्पिरिटलाई चाहिँ उहाँले चेन्ज गरिसक्नु भएको थियो है। पाउलको स्पिरिटलाई चाहिँ उहाँले चेन्ज गरिसकेपछि अनि त्यसपछि उसको आँखा त अनि खोल्नु त पर्यो नि। आत्मिक आँखाद्वारा परमप्रभु परमेश्वर पिताले परमप्रभु परमेश्वर पिताको पुत्र येशू ख्रीष्टलाई त्यसरी चाहिँ उसले पाउलले जसरी देखे, अनि त्यसपछि चाहिँ भौतिक आँखा त्यसको बन्द भएको थियो। अनि आत्मिक आँखाद्वारा चाहिँ साउललाई अर्थात् पाउललाई चाहिँ प्रभु येशू ख्रीष्टले त्यो दर्शन दिनुभएको थियो कि अन्य जातिको कहाँ गएर तिमी सुसमाचार सुनाउनेछौ, मेरो नाउँमा तिमीले कति कष्ट भोग्नु पर्नेछ म तिमीलाई चाहिँ बताउनेछु, देखाउनेछु भनेर चाहिँ प्रभुले त्यसरी भन्नुभयो। अन्य जातिहरूको माझमा तिमी जानेछौ भनेर यसरी प्रभुले चाहिँ दर्शन दिनुभयो। र त्यो चाहिँ आफ्नो काम चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ पावललाई सुम्पेका थिए। तर त्यो सुम्पिसकेपछि त्यसपछि चाहिँ त्यहाँनिर त्यसको आँखा चाहिँ के त बन्द भएको थियो। आँखा जब बन्द भइसकेपछि त्यो धार्मिक भइसकेको थियो। प्रभुको त्यहाँनिर चाहिँ प्रभुको चाहिँ भिजनलाई उसले चाहिँ लिइसकेको थियो, प्रभु येशूले उसले चुनिसकेको थियो। हेर्नुहोस्, एउटा कुरा ध्यान दिनुहोस्, प्रभुको इच्छा जे हुन्छ, जे छ, जस्ता मानिसलाई पनि उहाँले चेन्ज गर्न सक्नुहुन्छ, जसलाई पनि उहाँले चाहिँ धार्मिक बनाउन सक्नुहुन्छ, धार्मिकबाट उहाँले चाहिँ फेरि बाहिर पनि निकाल्न सक्नुहुन्छ। अर्को उहाँको इच्छाको कुरा हो। अब यसलाई चाहिँ हामीहरू पनि त्यो पावललाई पनि हामी लिन हामी सक्छौँ। कसरी अटोमेटिकली ऊ चाहिँ पहिले चाहिँ परमेश्वरप्रति मानिसहरूलाई चाहिँ अनि येशू ख्रीष्टप्रति विश्वास गर्नेहरूलाई यसरी झ्यालखानामा हिँड्ने, कुट्ने, चुट्ने यसरी गरिराखेका थिए। तर पछिबाट उसको हृदयलाई नै प्रभु येशू ख्रीष्टले परिवर्तन गरिकन अनि आफ्नै कामको लागि जसरी उहाँले चुन्नुभयो, अर्थात् धार्मिकतामा खडा हुनको लागि प्रभुले चाहिँ भन्दै हुनुहुन्थ्यो। र त्यसपछि चाहिँ उसको आँखा चाहिँ बन्द भयो। थाहा छ त्यहाँनिर के भयो? त्यहाँनिर जसरी मैले भने नि अघि, धर्मीजनको उद्धार परमप्रभुको तर्फबाट आउँछ, दुःखको समयमा त्यही नै तिनीहरूको चाहिँ शरणस्थान हुनेछ। हेर्नुहोस् के भन्छ, धर्मीजनको उद्धार परमप्रभुबाट नै हुन्छ भनेर भन्छ। अब त्यो त्यसको आँखाको त्यो उद्धार गर्नुको लागि ध्यान दिनु होला, त्यो आँखालाई चाहिँ निको पार्नको लागि सबैभन्दा अनि त्यसपछि प्रभु येशू ख्रीष्टले कसलाई खटाउनु भयो? आफ्नो दासलाई, आफ्नो मानिसलाई खटाउनु भयो उद्धार गर्नको लागि। त्यो को थिए त भन्दाखेरिमा, एउटा धर्मीजन को थिए त भन्दाखेरिमा हननिया थिए। हेर्नुहोस्, हननिया भन्ने चाहिँ एकजना मानिस थिए। प्रभुले भन्नुभयो, जाऊ, यहाँनिर चाहिँ एउटा मानिस अर्थात् तिमी कहाँ आउँदैछ, त्यसले चाहिँ तिमी त्यहाँ गएर त्यसको आँखाको चाहिँ के त चिप्रा निकालिदियो, अर्थात् तिमी प्रार्थना गरिदिऊ भनेर प्रभुले नै भन्नुहुन्छ। अनि त्यो चाहिँ पावलले उद्धार पाएको चाहिँ के त भन्दाखेरिमा, आँखा निको हुनको लागि उद्धार पाएको चाहिँ को द्वारा त भन्दाखेरिमा प्रभु येशू ख्रीष्टद्वारा नै थियो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टद्वारा नै थियो। अब ऊ धार्मिक भइसकेका थिए, प्रभुको कामको लागि नियुक्त गरिसकेका ती मानिस थिए पावल, जसको कारणले गर्दाखेरिमा परमप्रभु परमेश्वरका पुत्र येशू ख्रीष्टको दर्शन जसरी उनले पाएका थिए, जसको कारणले गर्दाखेरिमा अनि हननियालाई नै उसले चाहिँ प्रभुले चाहिँ अनि पठाउनु भयो त्यसको आँखा निको पार्नको लागि। हेर्नुहोस्, त्यसैले अनि धार्मिकको उद्धार चाहिँ परमप्रभुको तर्फबाट आउँछ भनेको अर्थ चाहिँ परमेश्वरले नै ती मानिसहरू खटाउनुहुन्छ निको पार्नको लागि। परमेश्वरले ती मानिसहरू खटाउनु, तिनीहरूलाई माथि लिएर जानको लागि परमेश्वरले पठाउनुहुन्छ ती मानिसहरूलाई चाहिँ उन्नति अनि प्रगति गर्नको लागि अनि विभिन्न किसिमका समस्याबाट के त छुटकारा दिनको लागि। आमेन। यसै कारण यहाँ अनि 40 पदमा यसरी भन्छ, परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन् भनेर भन्छ। आमेन। किनभने तिनीहरूले उहाँको शरण लिन्छ, अर्थात् हामी जसमाथि विश्वास गरेका छौँ, जो ख्रीष्टमाथि हामी विश्वास गरेका छौँ प्रियजनहरू, हामी कहाँ जाने? अरू कुन देवतालाई पुकार्न जाने? आमेन। कतिपय थाहा छ प्रियजनहरू, विश्वासीहरू कतिपय हुन्छन्, प्रभु येशू ख्रीष्टमा विश्वास गर्छन्, निको हुन्छन्, चङ्गाई पाउँछन् कतिजना। अनि त्यसपछि बिस्तारै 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 सेलाउँदै जान्छ। सेलाउँदै गइसकेपछि ब्याकस्लाइड हुन्छ। सेलाउँदाखेरिमा खोइ त परमप्रभु परमेश्वर त कता जानुभयो भनेर। हेर्नुहोस्, परमेश्वरले गर्ने कामहरू विभिन्न तरिकाहरू हुन्छन्, तर त्यो तरिकाहरूलाई चाहिँ तपाईँ र हामी चाहिँ खोज्नुपर्ने आवश्यकता हुन्छ। एउटै तरिकाले परमेश्वर पिता काम गर्नुहुन्न तपाईँको जीवनमा। विभिन्न तौर तरिकाहरू छन् प्रभुले चाहिँ हाम्रो जीवनमा काम गर्नु। हेर्नुहोस्, विभिन्न तौर तरिकाहरू छन्। जस्तो कि अब उदाहरणको लागि तपाईँलाई म दिउँ, जसरी चट्टानमा तपाईँ एकचोटि जब हिर्काउँदाखेरिमा त्यहाँ पानी निस्क्यो होइन, प्रभुले पिता परमेश्वरले भन्नुभएको थियो कि तिमी चाहिँ आफ्नो तिम्रो हातमा भएको त्यो लट्ठीलाई चाहिँ त्यो चट्टानमा हिर्काऊ भनेर भन्नुभयो, हो कि होइन? उनले हिर्काए, अर्कोचोटि फेरि पनि, तर परमप्रभु परमेश्वर त्यो फेरि अनि चट्टानमै जानुपर्ने आवश्यकता थियो। प्रभुले चाहिँ त्यहाँनिर भन्नुभएको, तिमी बोल, युद्ध आफ्नो चाहिँ बोली मात्र, तिमी वचन मात्र दिऊ भनेर। हेर्नुहोस्, त्यहाँ भन्दाखेरिमा तर उसले रिसाएर चाहिँ के त त्यहाँ फेरि पनि चट्टानले हिर्काएको छ। तर यहाँनिर परमेश्वरले गर्ने चाहिँ कामहरू अलग अलग छ, निर्देशन दिने चाहिँ निर्देशन चाहिँ निर्देशिका पनि अलग छ। जस्तो कि पहिलो उहाँले भन्नु चट्टानले हिर्काऊ, दोस्रोचोटि उहाँले के भन्नु भन्दाखेरिमा वचन मात्रै देऊ, अर्थात् सिजन फरक छ, काम गर्ने तरिका पनि फरक छ, समय फरक फरक छ। त्यसैले तपाईँको जीवनमा पनि गर्ने कामहरू पनि फरक फरक छ परमप्रभुको, त्यो हामीले जान्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, अब हामी छुटकारा पाइराखेका हुँदैनौँ, हामी पुरानै शैली हामी अपनाइराखेका हामी हुन्छौँ, पुरानै तौर तरिका हामी अपनाइराखेका हुन्छ। तर परमेश्वरले तपाईँलाई त्यो पुरानै तौर तरिकाबाट वञ्चित गरिसक्नु भएको हुन्छ र अर्को लेभलमा तपाईँ लिएर जानको लागि फेरि नयाँ तरिकाद्वारा परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ भने पुरानै तरिकाले तपाईँ अपनाउनुहुन्न। हेर्नुहोस्, उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, कति तपाईँहरू यहाँ छ, कतिजना हामी यहाँ छौँ होइन? जब मैले प्रार्थना गर्दाखेरि तपाईँहरूको लागि कतिजना तपाईँहरू ढल्नुभयो, कतिजना छटपटाउनु भयो, कराउनु भयो, चिच्याउनु भयो, हो कि होइन? प्रत्यक्षदर्शीहरू हामी छौँ। तर अहिले तपाईँ हेर्नुहोस्, पहिला एकचोटि चर्चमा हुँदाखेरिमा क्यारिस्मेटिकमा प्रत्येकजना शुक्रबार आउने गर्थे है। मैले एकजना नाम जति पनि थिए ती मानिसहरू, ती 100 जना 120 जना समथिङभन्दा ओभर ती मानिसहरू बिरामी मात्रै थिए। जतिजना आउँछन् सबै बिरामी, जतिजना आउँछन् सबै बिरामी आउँछन्। हेर्नुहोस्, मैले सबजनाको नाम कसैको घुँडा दुख्यो, कसैको पेट दुखेछ, कतैको टाउको दुखेछ, कतैको कानै दुखेछ, कसैको घाँटी दुखेछ, कसैको यतातिर दुखेछ, कसैको उतातिर दुखेछ, कोही होइन। अनि हरेक जनाको लागि प्रार्थना गर्नुपर्ने, आज निको भयो फेरि पनि घर जाने, फेरि त्यही समस्या लिएर आउने। त्यो बेलामा चाहिँ वचन कमजोर थियो, वचन त्यतिको प्रचार हुन्थेन, खालि प्रेयर मात्रै हुन्थ्यो त्यो बेलामा। ढल्ने, रुने, कराउने, चिच्याउने, दुष्ट आत्माहरू भाग्ने, यस्ता किसिमका ती सामान्य भइसकेका थिए चर्चमा। हेर्नुहोस्, तर अहिले हेर्नुहोस्, यस्तो किसिमको त्यो रुने, कराउने, चिच्याउने यस्तो गर्नु पर्दैन है। गएर त्यहाँनिर गएर शिरमा हात राखेर प्रार्थना गर्नु पनि आवश्यकता हुँदैन। तपाईँलाई थाहा छ, यो वचन प्रचार गर्दा गर्दा नै कतिजना निको भइराखेको हुन्छ। हेर्नुहोस्, अब यो तपाईँ यहाँसम्म तपाईँ आउनुभयो, फेरि पहिलाको जस्तै मलाई ड्याडले आएर ढालोस् भने तपाईँ चाहनुहुन्छ होइन। त्योभन्दा बेस्ट तरिकाले, असल तरिकाले परमेश्वरले अहिले तपाईँलाई अनुग्रह गर्नुभएको छ कि तपाईँ परमेश्वरको जीवित वचन जब तपाईँ लिनुहुन्छ त्यसपछि तपाईँ निको हुन थाल्नुहुन्छ। किनभने बाइबलको वचनले भन्छ, स्वर्गबाट परमप्रभु परमेश्वरले वचन पठाइकन आफ्ना मानिसहरूलाई निको पार्नुभयो भनेर वचनले भन्छ, बाइबलले भन्छ यसरी है। हो, त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, यो सिजन फरक फरक छ। हेर्नुहोस्, दिन फरक भएको जस्तै सिजन जसरी फरक छ, त्यो अनुसारले तपाईँ हामी हेर्नुपर्ने आवश्यकता हुन्छ प्रियजनहरू, होइन? त्यसरी अनि त्यसपछि चाहिँ जस्तो कि तपाईँले हामी जस्तो कि सेलाउँछौँ, तपाईँ सोच्नुहुन्छ कि एउटै तरिकाले काम गर्छ। अस्ति सङ्कल्पले कल गरेको थियो, मैले उसले पहिले भनेको थिएँ, हेर तिमीलाई अहिले चाहिँ म चाहिँ प्रार्थना गरेर पठाउँदैछु, तिमी चाहिँ दर्शन तिमीले देख्यौ, तिमीले चाहिँ भिजन परमेश्वर तिमीलाई दिनुभयो, तिमीलाई चाहिँ अन्य भाषामा प्रार्थना गर्नलाई परमेश्वरले बाटो खोल्नु भएको छ। है, सबै कुराहरू मैले चाहिँ उसलाई भनेर, तर एउटा दिन आउनेछ यस्तो, तिमीलाई यस्तो लाग्नेछ कि परमेश्वरले चाहिँ मलाई छोड्नुभयो कि क्या हो, यस्तो किसिमको तिमीलाई फिलिङ हुनेछ भनेर मैले भनेको थिएँ। किनभने मेरो जीवनमा मैले त्यो भोगेको छु। परमेश्वर बोल्नुहुन्छ एकदमै उत्साह आउँछ, एकदमै प्रेयर गर्न मन लाग्छ, बाइबलको वचनका ती अर्थहरू खोलाइहरू हुन्छ, बारम्बार हुन्छ त्यो। तर एक दिन यस्तो किसिमको मेरो जीवनमा आयो, जति बाइबल पढ्दा पनि के त बिल्कुल प्रकाश नआउने, बिल्कुल चाहिँ प्रार्थना गर्न मन नलाग्ने, चर्च जान पनि मन नलाग्ने, यस्तो किसिमको हुन थालिसकेपछि अनि मलाई यस्तो किसिमको फिलिङ भयो। किनभने त्यो बेलामा धेरै पवित्र आत्मा मैले चलाइराखेको मानिस थिएँ त्यो बेलामा। हेर्नुहोस्, अचानक जब त्यस्तो भइसकेपछि अनि के त मलाई यस्तो किसिमको फिलिङ भयो, ओहो प्रभुले मलाई छोडेर जानुभयो क्या हो, खोइ त मलाई प्रकाश आएको वचनको है, खोइ त म चाहिँ अब चाहिँ परमेश्वरको वचनको चाहिँ उल्था गर्न सकेको, अर्थात् खोइ त मलाई प्रार्थना गर्न मन लाग्यो, चर्च जान मन लाग्यो। यस्तो किसिमको जब भइसकेपछि भित्र अनि आत्मामा के आउन थाल्थ्यो भन्दाखेरिमा परमेश्वरले मलाई छोडेर जानुभयो कि क्या हो, त्यो किसिमको एउटा फिलिङ हुन्थ्यो। तर होइन, एकदमै गलत सेन्स, गलत माइन्ड त्यो बेलामा, गलत चाहिँ मन त्यो बेलामा मेरो बोलिरहेको गलत विवेकले त्यहाँनिर स्थान लिइराखेको थियो। त्यही कुरा मैले सङ्कल्पमा मैले भनेको थिएँ, हेर यस्तो यस्तो आउन सक्छ है, तिमी होसियार हो। अस्ति अनि कल गर्दाखेरिमा ड्याडी तपाईँले भनेको जस्तै त यस्तो आइराखेको छ, मलाई एकदमै निराश भइराखेको छ, अलिकति आर्थिक भौतिक समस्या पनि आइराखेको छ, थोरै कुरामा पनि धेरै समस्या आइराखेको जस्तै लागिराखेको छ, यस्तो लाग्छ कि खै त परमेश्वर हुनुहुन्न कि जस्तो लाग्छ। सेम त्यस्तो किसिमको उसलाई फिलिङ भइराखेको। अनि मैले भने उसलाई, मैले तिमीलाई पहिले नै यो भनेको थिएँ, यो किसिमको आउन सक्छ, र यस सबैबाट चाहिँ छुटकारा दिने चाहिँ परमप्रभु परमेश्वर पिता हुनुहुन्छ है भनेर मैले भनेँ उसलाई। त्यसपछि ऊ ढुक्क भयो। फेरि पनि अर्को दिनदेखि अनि उसले चाहिँ सोसल त्यो उसमा मिडियामा चाहिँ फेरि पनि परमेश्वरको वचनहरू त्यसपछि हाल्न थाल्यो। फेसबुकमा, युट्युबमा। फेरि पनि थाहा छ तपाईँहरूलाई, सङ्कल्पको एउटा युट्युब च्यानल छ एउटा, थाहा छ नि तपाईँहरूलाई? बेला बेलामा सानो सानो टुक्राहरूले वचन प्रचार गरेको नाटक उसले चाहिँ हालेको छ सङ्कल्पले युट्युबमा। अनि मैले त्यो भनेपछि अनि उसले चाहिँ अनि त्यसपछि मैले फोनबाटै उसले प्रार्थना गरिदिएँ। प्रार्थना गरिसकेपछि प्रभुलाई मैले धन्यवाद दिएँ, ल तिमी आशिषित भयो, तिमी फेरि वचन पढ, परमेश्वर तिमीलाई फेरि पनि यता नयाँ प्रकाश दिनुहुनेछ। मैले पुरा तुरुन्तै खुल्न थाल्यो। अब मैले भन्न खोजेको के भन्दाखेरि पनि तपाईँलाई थाहा छ, एउटा त्यो डुङ्गामा जब प्रभु येशू ख्रीष्ट अनि आफ्नो चेलासँग जसरी उहाँले चाहिँ डुङ्गामा जब यात्रा गर्दै थिए, प्रभु येशू ख्रीष्ट मस्त निद्रामा हुनुहुन्थ्यो, थाहा छ हो? आफ्नो चेलाहरूसँग मस्त निद्रामा हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट। अनि त्यो समुद्रका ती छालहरू चारैतिरबाट के त त्यो के भन्छ त्यो डुङ्गालाई, त्यो जहाजलाई हिर्काउन थाल्यो। ती छालहरू उताल पुताल भइराखेको थियो। ती चेलाहरू आत्तिन थाले त्यहाँनिर, तर प्रभु येशू ख्रीष्ट मस्त निदाउनु भएको थियो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट तर त्यही हुनुहुन्थ्यो, तर निदाउनु भएको थियो। उहाँ शान्त हुनुहुन्थ्यो, तर उहाँ त्यही नै हुनुहुन्थ्यो। अनि त्यसका चेलाहरू भने, गुरुजी गुरुजी उठ्नुहोस् भनेर भन्छ। हेर्नुहोस्, अब समुद्रमा त डुब्नै लाग्यो भनेर भन्छ। त्यहाँ प्रभु येशू ख्रीष्ट अनि के त उठ्नुहुन्छ। प्रभु येशू ख्रीष्ट त्यहाँ उठिसकेपछि फेरि तिनीहरूलाई अनि कडा शब्दले त्यहाँनिर चाहिँ प्रयोग गर्नुहुन्छ, अविश्वासी भनेर भन्छ है। यसको भनाइको अर्थ के भन्दाखेरि हेर्नुहोस्, तपाईँ र हाम्रो जीवनमा यस्तो किसिमको उतार र चढावहरू हुन्छन्। हामी कहिले पनि यस्तो सोच्नुहुन्न कि प्रभु येशू ख्रीष्ट मबाट जानुभयो भनेर। हामीलाई आर्थिक भौतिक समस्या हुन्छ, हाम्रो परिवारमा समस्याहरू आउन सक्छन्, कुनै बेला हामी परीक्षाबाट गुज्रेर जानुपर्ने आवश्यकता हुन्छ प्रिय। तर यो नसोच्नुहोला कि प्रभु हामीलाई छोडेर जानुभयो। हेर्नुहोस्, बाइबलले भन्छ कि दुधे बालकहरूलाई चाहिँ त्यसका आमाले चाहिँ छोड्नेछन्, तर परमप्रभु परमेश्वरले कहिले पनि छोड्नुहुन्न। हालेलुया। त्यसै कारणले गर्दाखेरिमा प्रभुलाई म धन्यवाद दिन चाहन्छु। हामी यति अनुग्रही छौँ। त्यसैले त म के भन्न चाहन्छु भन्दाखेरिमा सबैजनालाई सान्त्वना मिलेको होस्। हाम्रा आमा बुवाले हामीलाई छोडेर गए तापनि, हामी आफ्नो छोराछोरी छोडेर गए तापनि, जो एक्लो छ, जो बेसहारा छ नि, त्यसको लागि परमेश्वर हुनुहुन्छ। अझ अब तपाईँ र हाम्रो सबैमा आउने ती कष्ट र दुःख र पीडाहरू जे पनि छन्, त्यो हामीलाई अगाडि बढाउनको लागि नै आएका हुन्। तर त्यसबाट चाहिँ छुटकारा दिनुहुने परमप्रभु परमेश्वर पिता नै हुनुहुन्छ। यदि हामीहरू चाहिँ उहाँको वचनमा खडा छौँ भने हामीले छुटकारा दिनुहुने को हुनुहुन्छ? परमप्रभु परमेश्वर पिता हुनुहुन्छ। हालेलुया, आमेन। त्यसैले धन्यवाद परमेश्वरलाई। अनि यहाँनिर बाइबलले भन्छ हितोपदेश 11:8 पदमा, धर्मी मानिस सङ्कटबाट बचाइनेछ अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ भनेर भन्छ। हेर्नुहोस् कसरी यो उल्टो जाँदो रहेछ। धर्मी मानिस सङ्कटबाट बचाइनेछ अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ। हेर्नुहोस्, जुन सङ्कट जुन आइराखेको हुन्छ, जसले हामीले चाहिँ युज गरिराखेको हुन्छ, जसले हामीले फसाउन खोजिराखेको हुन्छ, यसले चाहिँ हामी सबैलाई चाहिँ के त, यसले चाहिँ हामी सबैलाई एउटा फसाउने एउटा बाटो रोजिराखेको हुन्छ, अथवा हामीलाई फसाउनको लागि विभिन्न किसिमका उसले चाहिँ काम गरिराखेको हुन्छ। त्यो दुष्टले हामीलाई त्यो समस्या नआइकन त्यसैलाई नै उल्टो जान्छ भनेर यहाँनिर भन्छ बाइबलले, होइन? दुष्टै दुष्टमाथि नै आइपर्छ भन्छ त्यो सङ्कटहरू, यसरी भन्छ। आमेन, हालेलुया। त्यसैले यहाँनिर अब दोस्रोमा भर्खर दुईमा म आएको छु। हेर्नुहोस्, आज भ्याउँछु भ्याउँदिनँ, सायद भ्याउँदैन होला। 10वटा छन्। अहिले म छुटकाराको बारेमा तपाईँलाई म दिँदैछु। अनि दोस्रोमा दुईमा हामी हेर्नेछौँ सुरक्षा र स्थिरता। हेर्नुहोस्, यदि तपाईँ र हामीहरू धार्मिकतामा हामी खडा हुन्छौँ भने तपाईँ र हामी सबैलाई स्वर्गका परमेश्वरले सुरक्षा र स्थिरता दिनुहुन्छ। अथवा तपाईँ डगमगाउनुहुन्न। तपाईँ जुनसुकै तपाईँ काम गर्न जानुहोस्, तपाईँ त स्थिर भएर तपाईँ खडा हुन तपाईँ थाल्नुहुन्छ।
तपाईँले सुरक्षा प्रदान गर्नुहुन्छ। विभिन्न किसिमका समस्याबाट आइपर्ने ती समस्याबाट परमेश्वरले के त सुरक्षा प्रदान गर्नुहुन्छ। त्यो भनेको त्यो चाहिँ भजन सङ्ग्रह 37:17 पदमा यहाँ यसरी लेखिएको छ, किनकि दुष्टहरूको पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। बाइबलले भन्छ परमप्रभु परमेश्वरका ती मानिसहरूले नै राज्य गर्नेछ। दाउदसँग परमेश्वरले गर्नुभएको त्यो प्रतिज्ञा कहिले पनि परमप्रभु परमेश्वरले के त बिर्सनुहुन्न। तिम्रो सिंहासनमा बस्नको लागि, तिम्रो सिंहासन बस्नको लागि तिम्रो छोराहरूको के त कमी हुने छैन भनेर भन्छ परमप्रभु परमेश्वरले भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर चाहिँ विभिन्न किसिमका दुष्टहरूले गरेका ती राज्यहरू हेर्नुहोस्, परमेश्वरका ती मानिसहरूले के त हडप्नेछन्। विभिन्न किसिमका ती दुष्टहरूले गरेका ती कामहरू हेर्नुहोस्, ती परमप्रभु परमेश्वरका ती मानिसहरूले के त ती सबै विफल पारिदिनेछन्। र बाइबलले यसरी भन्छ, किनकि दुष्टका पाखुराहरू भाँचिनेछन्। जुन पाखुरा तिनीहरू युज गरिराखेका हुन्छन्, जुन चाहिँ तिनीहरूले बल युज गरिराखेका हुन्छन् ती दुष्टहरू, तर परमेश्वरका मानिसहरू आएर के त परमप्रभु परमेश्वरका ती मानिसहरू आएर ती सबै तिनीहरू विफल पारिकन अनि परमेश्वर राज्य तिनीहरू खडा गर्छन्। र बाइबलले भन्छ तर धर्मीलाई परमप्रभु परमेश्वरले थामिराख्नुहुन्छ। अर्थात् भनाइको अर्थ के भन्दाखेरिमा सबै जति पनि कामहरू भइराखेको हुन्छ, असल कामहरू गर्नको लागि परमप्रभु परमेश्वर पिताले आफ्ना मानिसहरू खटाउनु भएको छ र त्यो सदाको लागि स्थिर रहन्छ। तर गलत काम गर्नेहरू तिनीहरूको पाखुराहरू के त भाँचिन्छ भनाइको अर्थ तिनीहरूले जतिसुकै आफ्नो चाहिँ ठुला ठुला राज्यहरू साम्राज्यहरू फैलाओस्, हेर्नुहोस् तिनीहरूले ठुल्ठुला ओहदामा बसेको होस्, तर त्यो चाहिँ काम लाग्ने छैन। तर परमेश्वरले चाहिँ आफ्ना मानिसहरूलाई त्यहाँ बसाल्नुहुनेछ, त्यो थामिराख्नेछ भनेर भन्छ। तर दुष्टहरूका ती विभिन्न किसिमका दुष्टका ती योजना जुन छन्, जुन राजपाटहरू जुन छन्, ती सबै ध्वस्त हुनेछन् अनि सदाको लागि स्थापित गर्नेछ दाउदको राज्य, परमेश्वरको राज्य स्थापित गर्नेछ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ एउटा घटना म बारम्बार यसलाई बताउने गर्छु। फारो राजाले जसरी इजरायलीहरूलाई 400 वर्षसम्म जसरी चाहिँ बन्धनमा बाँधेका थिए, पहिले थोरै थिए तिनीहरू, केही मानिसहरू थिए, दासत्वमा थिए इजरायलीहरू। यति शक्तिशाली राजा थियो, पराल बिनाको इँटा तिनीहरूलाई चाहिँ कसरी पोल्ने, पराल जब भयो भने त्यसपछि चाहिँ इँटा पोलिन्छ नि, त्यसरी काम चाहिँ गर्न लगाएका थिए। यति घोर चाहिँ अन्याय गरिराखेका थिए, यति सामर्थ्य थियो त्यो राजामा। कसले केही कुरा लगाउने, नाइकीहरूले कुरा लगाउने बित्तिकै त नाइकीहरूले नै उल्टै इजरायललाई पिट्ने गर्दथे। तर हेर्नुहोस् परमेश्वरको सामर्थ्य त्यहाँनिर हेर्नुहोस्, यति शक्तिशाली राजालाई पनि परमप्रभु परमेश्वरले त्यहाँनिर चाहिँ के त विभिन्न किसिमका ती विपत्तिहरू ल्याइकन त्यहाँनिर चाहिँ इजरायलले त्यहाँबाट निकाल्नु भयो। दुध र मह बग्ने देशमा स्वर्गको परमेश्वर लिएर जानुभयो। त्यो मोशाद्वारा परमेश्वरले काम गर्नुभएको थियो। त्यसै अनि त्यस्तो किसिमका चाहिँ ती मानिसहरू ती पाखुरा भाँचिनेछन्, अर्थात् तिनीहरूको सामर्थ्य भाँचिनेछ, तिनीहरूको शक्ति के त लोप भएर जानेछ, तिनीहरू पतित भएर जानेछन्। तर बाइबल भन्छ ती धर्मीहरू चाहिँ थामिराख्नेछन्, अर्थात् तिनीहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुनेछन् र परमेश्वरको निगाह पाइराख्नेछन्। बाइबलले यसरी भनिराखेको छ। आमेन। त्यसै कारणले गर्दाखेरिमा यो सुरक्षा र स्थिरता परमेश्वरले तपाईँ हामी सबैले दिनुहुन्छ, जो चाहिँ तपाईँ हामी चाहिँ धार्मिकतामा खडा छौँ, ख्रीष्टमाथि चाहिँ हामी चाहिँ विश्वास गर्दछौँ। आमेन। अनि अर्को पदमा हितोपदेश 24:26 पदमा यसरी भन्दछ, किनभने सरी 24:16 पद, हितोपदेश 24:16 पदमा, किनभने धर्मी मानिसहरू सातै पटक लेट्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरू विपत्तिले ढली जानेछ भन्छ। हेर्नुहोस्, ओ एउटा यसरी पुस्तकमा पनि कता कता लेखेको हामी भेट्दछौँ होइन। यो कलेजमा हामी स्कुलमा पढ्दाखेरिमा असफलता नै सफलताको के त के हो? असफलता नै सफलताको प्रतीक हो। गुड, कति राम्रोसँग यसलाई चाहिँ हामी बुझ्यौँ। असफलता कति ठुल्ठुला ती बिजनेसम्यानहरू है, कति ठुल्ठुला ती बिजनेसम्यानहरू पटक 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 असफल भए पनि, पटक पटक असफल भए पनि तर तिनीहरू निरन्तर तिनीहरू चाहिँ के त निरन्तर तिनीहरू प्रयासरत भएको कारणले गर्दा तिनीहरू अहिले ठुल्ठुला बिजनेसम्यानहरू भयो होइन। जस्तो कि अब असफलतालाई हामी यसरी पनि हामी लिन सक्छौँ, किनभने हामीलाई परीक्षा जब आउँछ ख्रीष्टमा अगाडि बढ्नको लागि, जब हामीलाई ख्रीष्टमा जब परीक्षा जब आउँछ त्यो हामीले असफल भएको जस्तै हामीलाई अनुभव हुन्छ। तर बारम्बार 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 असफल भए तापनि हामी कोसिस हामी गरिराखेको हुन्छौँ, कोसिस हामी गरिराखेको हुन्छौँ, किनभने हामीलाई थाहा छ असफलताले सफलता दिन्छ। र बाइबलले झन् ती मानिस, बाइबलले झन् अरूभन्दा पनि हामीलाई अनुग्रह प्रियजनहरू, तपाईँ सुरक्षित, तपाईँसँग परमप्रभु परमेश्वरको सुरक्षा छ, किनभने तपाईँ धर्मी हुनुहुन्छ। तपाईँ स्थिर हुनुहोस्, परमप्रभु परमेश्वरले तपाईँलाई स्थिर पार्नुहुनेछ फेरि पनि, किनभने तपाईँ के त परमप्रभु परमेश्वरले एउटा धर्मी जन हुनुहुन्छ। त्यसैले एउटामा हामी असफल भयो, के भयो त? फेरि हामी पनि सफल हुनको लागि फेरि पनि पाइला हामी चाल्नेछौँ। फेरि हामी असफल भयो, के भयो त? फेरि हामी पाइला चाल्नेछौँ, फेरि हामी पाइला चाल्नेछौँ। अवश्य पनि एक दिन हामी चाहिँ सफल हुनेछौँ, किनभने परमेश्वरको वचनले हामीलाई के त यहाँनिर प्रतिज्ञा गर्दछ, सातपल्ट तिमी लोट्यो भने पनि के त तिमीलाई उठाइदिनेछ, उठाउनेछ भनेर भन्छ। तर हरेस खानु भएन प्रियजनहरू। आमेन। र आएको जुन विपत्ति छ, जुन समस्या छ, कहिले पनि हरेस खानुहुन्न हामीहरू। परमेश्वरको वचनमा रहेर तपाईँ हामी जब अगाडि बढ्दै गयो भने अनि त्यसपछि त्यहाँनिर चाहिँ बाइबलले भन्छ, त्यहाँनिर विपत्ति अनि के त ढली जानेछ भनेर भन्छ बाइबलले यसरी। तपाईँ भजन सङ्ग्रहको अझ तपाईँ प्रकाशमा तपाईँ आउन सक्नुहुन्छ। भजन सङ्ग्रह 35 को 22 पदमा, चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धार्मिक जनलाई कहिल्यै डग्न दिनुहुने छैन। हेर्नुहोस्, बाइबलले के भन्छ थाहा छ? के तिमीहरूले एक दिन फिक्री गरेर आफ्नो आयु लम्बाएका छौ? हालेलुया। के एक दिन फिक्री गरेर, के तिमी चिन्ता र फिक्री गरेर आफ्नो आयु लम्बाएका छौ? यसको अर्थ के त भन्दाखेरिमा हामी यदि चिन्ता र फिक्री गर्यौँ भने हाम्रो आयु के त घट्दै जान्छ। अनि यो पनि एउटा यथार्थ हो कि हामी चिन्ता फिक्री टेन्सनमा हामी हुन्छौँ भने हाम्रो के त विभिन्न किसिमका रोग र बिमारहरू त्यहाँनिर बाटो हामी खोलिराखेको हुन्छौँ। हेर्नुहोस्, यदि कोही मानिस चिन्ता र फिक्री, सबैभन्दा ठुलो रोग के थाहा छ? चिन्ता। यसको उपचार कतै पनि छैन। यसको उपचार एउटा मात्रै छ, सान्त्वना, त्यो परमेश्वरको वचनबाट। यदि कोही चिन्तामा डुबेको छ भने त्यसपछि त्यसलाई ट्याब्लेट तपाईँ दिनुहोस् त, त्यो काम लाग्दैन। तर एकचोटि त्यहाँनिर परमेश्वरको वचनको उत्साहमय वचन तपाईँ दिनुहोस् त, उसको कानमा हालिदिनुहोस् त, तुरुन्तै उसको मुख अँध्यारो भएको मुख उज्यालो हुन्छ, मानव कि प्रेम लौरी फेरि ह्यान्डसम लगाएको जस्तो हो, केही मेकअप गरेको जस्तै अनि हुन्छ। हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ सबैजना? यसै कारणले गर्दाखेरिमा यसको अर्थ के भन्दाखेरिमा चिन्ता र फिक्री लिएर चाहिँ हामी कहिले पनि हामी माथि जान सक्दैनौँ। बाइबलले यसरी यहाँनिर भन्दछ, चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। हामी कहिलेकाहीँ चिन्ता र फिक्री अरूमा बढी हामी राखिराखेको हुन्छौँ, अरूमा हामी राखिराखेको हुन्छौँ। अनि यसको अर्थ के त भन्दाखेरिमा अरूले मलाई सम्हाल्नुहोस्, अरूले मलाई सम्हाल्नुहोस्। तर हो परमप्रभु परमेश्वर पिताले चाहिँ कुनै मानिसहरूलाई त्यस्तो चिन्ता फिक्री टेन्सन निकाल्नको लागि कुनै मानिसलाई उहाँले चाहिँ चलाउनुहुन्छ, यो यथार्थ हो। तर त्योभन्दा पहिले चाहिँ तपाईँ डाइरेक्ट त्यो मानिस कहाँ नगइकन तपाईँ परमप्रभु परमेश्वर पिता कहाँ तपाईँ जानुहोस् है। परमप्रभु परमेश्वर पिता कहाँ सबभन्दा पहिले तपाईँ जानुहोस् अनि परमेश्वरले ती मानिसहरूलाई खटाउनुहुन्छ जो तपाईँको ज्ञानभन्दा, तपाईँको बुद्धिभन्दा बाहिरका ती मानिसहरू हुन सक्छन्। कोही परमेश्वर ती मानिस खटाइकन तपाईँलाई समस्याबाट किन समाधान गर्नुहुन्छ। र यहाँनिर बाइबलले भन्छ उहाँले नै सम्हाल्नुहोस् भनेर भन्छ होइन, उहाँले नै तिमीलाई चाहिँ सम्हाल्नुहुनेछ भनेर भन्छ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन भनेर भन्छ। हेर्नुहोस्, अब जुन चाहिँ धार्मिकता तपाईँले प्राप्त गर्नुभएको छ, जुन ख्रीष्टलाई तपाईँ विश्वास गर्नुभएको छ होइन, अब ती मानिसलाई चाहिँ परमप्रभु परमेश्वरले कहिले पनि डग्न दिनुहुने छैन। उहाँले सुरक्षा दिनुहुन्छ, उहाँले स्थिर गराउनुहुन्छ, तपाईँले ढल्को ढल्को गराउनुहुन्छ। हालेलुया, आमेन। त्यसैले यहाँनिर हितोपदेश 10 को 30 पदमा सबैजना हेर्नुहोस् त के लेखेको छ। हितोपदेश 10 को 30 पदमा धर्मात्मा कहिल्यै उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन भनेर भन्छ। यो पृथ्वीको अधिकार कसले गर्छ? हालेलुया। कसले गर्छ पृथ्वीको अधिकार? यो कतिमा लेखेको छ? मत्ती कति अध्यायमा छ यो? निकाल्नुहोस् त मत्तीको पुस्तकबाट। म पढिलिएर आउनेछु है। यहाँनिर हेर्नुहोस् के भन्छ, मत्ती 5 अध्यायको 6 पदमा, धर्म र धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
यहाँ अघि मैले के पढेको थिएँ भन्दाखेरिमा धर्मात्मा कहिले डग्ने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। अर्थात् दुष्ट मानिस पृथ्वीमा रहँदैन भनेको अर्थ चाहिँ त्यो पृथ्वीमा रहने को हो त? धर्मात्मा हो। अनि अटोमेटिकली पृथ्वीमा भएका ती जति पनि यथाथोकहरू छन् ती सबै परमेश्वरको मानिसहरूकै नै हुन् र तिनीहरू तृप्त भइहाल्छन्। हालेलुया। सबैले बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरिमा धर्मात्मा कहिले पनि उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। हितोपदेश 12:3 पदमा यसरी लेख्दछ, दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जग भने उखेल्न सकिने छैन। जतिखेर पनि उहाँले चाहिँ सुरक्षा दिने अनि उहाँले चाहिँ स्थिरता दिने नै उहाँले बाचा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अघि मैले के भनेको थिएँ, तपाईँमा एउटा चाहिँ फाइदा के हो भन्दाखेरिमा तपाईँ स्थिर बन्न सक्नुहुन्छ। धार्मिकतामा यदि तपाईँ खडा बन्नुहुन्छ भने स्थिर तपाईँ बन्नुहुन्छ, तपाईँको सुरक्षा हुन्छ। यसैले बाइबलले यसरी भन्छ, दुष्ट मानिसहरू चाहिँ स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। तपाईँ यति मजबुतसँग तपाईँ बसालिने हुन्छ, त्यो भनेको ख्रिस्ट हुनुहुन्छ, जरा तपाईँले उखाल्न कसैले पनि सक्ने हुँदैन। यदि तपाईँ धार्मिकतामा तपाईँ खडा हुनुहुन्छ भने हितोपदेश 12:7 पदमा तपाईँ हेर्नुहोस्, दुष्ट मानिसहरू फालिन्छन् तर तिनीहरू रहने छैनन्, तर धर्मीको घर दृढता साथ खडा रहन्छ। धर्मीको घर कसरी दृढता साथ चाहिँ खडा रहन्छ, तर दुष्ट मानिसहरू फालिन्छन् भनेर तिनीहरू रहँदैनन्, तर धर्मी मानिसहरू मात्र स्थिर भएर खडा हुन्छ भनेर बाइबलले भन्छ। आमेन, हालेलुया। तेस्रोमा अब म दुईवटा मात्रै म हेरेँ। पहिलोमा छुटकाराको बारेमा, धार्मिकताका ती फाइदाहरूको बारेमा हेर्दाखेरिमा छुटकारा, दोस्रोमा म चाहिँ सुरक्षा र स्थिरताको बारेमा मैले पढेँ, तपाईँले वचनहरू मैले दिएँ। अनि तेस्रोमा परमेश्वरको राज्य तपाईँ प्राप्त गर्नुहुन्छ। के? परमेश्वरको राज्य प्रार्थनामा हामी के भन्छौँ? स्वर्गको राज्य यस पृथ्वीमा आएको होस्। अनि स्वर्गमा को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। हेर्नुहोस्, स्वर्गको राज्य र परमेश्वरको राज्य लगभग सिमिलर सिमिलर हो। स्वर्गमा नै परमेश्वर हुनुहुन्छ र परमेश्वरबाट नै त्यो स्वर्गलाई के त ह्यान्डलिङ गर्नुहुन्छ। त्यो स्वर्ग भनेको अनुग्रह आशिष परमेश्वरको हृदय। हेर्नुहोस्, अनि त्यो चाहिँ परमप्रभु परमेश्वरले त्यो चाहिँ स्वर्गबाट त्यो परमेश्वरको राज्य चाहिँ स्थापित गर्नको लागि स्वर्गबाट उहाँले त सञ्चालन गर्नुहुन्छ। आमेन, हालेलुया। जस्तो कि उदाहरणको लागि तपाईँले म जानकारी दिउँ, हाम्रो देशको राजधानी कहाँ हो? त्यहाँनिर को को बस्छ? राजा बस्छ। राजा बस्छ होइन काठमाडौँमा। हाम्रो देशको राजधानी काठमाडौँ हो। काठमाडौँमा मन्त्रीहरू बस्छन्, त्यहाँनिर चाहिँ विभिन्न किसिमको पोलिटिकल लिडरहरू बस्छन्, त्यहाँबाट चाहिँ सञ्चालन गर्नुहुन्छ। त्यसैले अनि स्वर्गको राज्य भनेको चाहिँ स्वर्गको राज्यमा चाहिँ परमेश्वर बस्नुहुन्छ। अनि जस्तो कि काठमाडौँ हो, अनि परमेश्वरको चाहिँ राजधानी को हो त? कहाँ भन्दा स्वर्ग हो, हो कि होइन? अनि त्यहाँबाट चाहिँ बसेर चाहिँ परमेश्वरले स्वर्गबाट के त सञ्चालन गर्नुहुन्छ। र जति पनि सोर्सहरू जति पनि जुन हुन्छ नि त्यहीँबाट नै बजेटहरू पारित हुन्छ। हरेक जना अभिषेकहरू स्वर्गबाट नै आउँछ। जसरी कि जति पनि नेपालमा बजेटहरू आउँछ नि, केन्द्रीय सरकारबाट चाहिँ आउँछ, काठमाडौँबाट नै आउँछ। चितवनमा कति पार्ने होइन, नवलपरासीमा कति पार्ने, अनि अब भनौँ मकवानपुरमा कति पार्ने बजेटहरू त्यो चाहिँ पहिले पहिले भनौँ अहिले त प्रान्तको सरकारहरू भयो, नजिक नजिक आयो। पहिले चाहिँ काठमाडौँबाट नै सबै निर्धारण हुन्थ्यो, तैपनि केन्द्रीय सरकारको चाहिँ जिम्मेवारीमा हुन्छ सबै कामहरू, प्राय ठुल्ठुला कामहरू भनौँ न। त्यसै कारणले गर्दाखेरिमा अब तपाईँमा अभिषेक आउने भनेको कहाँबाट भन्दाखेरि स्वर्गबाट हो होइन। त्यो पनि स्वर्गमा को बस्नुहुन्छ त? परमेश्वर बस्नुहुन्छ। त्यहाँबाट चाहिँ हामीलाई अभिषेक आउँछ। त्यसैले हामी यहाँनिर हामीले अघि हामी हेर्यौँ, त्यसै कारणले गर्दाखेरिमा अनि स्वर्गबाट चाहिँ तपाईँ हामी के त परिचालित हामी हुन्छौँ। त्यसैले परमेश्वरको राज्य र स्वर्गको राज्यमा सिमिलर तिनीहरू दुइटै एकै ठाउँमा यसरी जोइन हुन्छ। अर्थात् स्वर्गको राज्यभित्र परमेश्वर हुनुहुन्छ, परमेश्वरको राज्यभित्र स्वर्ग हुन्छ, दुवै एउटै हो। हामी सिमिलर शब्द। त्यसै कारणले गर्दाखेरिमा अब हामीमा जति पनि आउने त्यो अनुग्रहहरू छन् ती स्वर्गबाट नै आउँछ। त्यसैले बाइबलले के भन्छ भन्दाखेरिमा स्वर्गको राज्य यस पृथ्वीमा आएको होस् जब भन्छ भने, अनि त्यो स्वर्गबाट चाहिँ आएको जति पनि अभिषेकहरू आशिषहरू छन् हामी लिएर आउने हो। हामी भनेको ती मानिसहरू जो चाहिँ स्वर्गमा भएको अभिषेकहरू अनुग्रहहरू आशिषहरू हामी मात्रै लिएर आउन सक्छौँ, अरू कसैले पनि सक्दैन, किनभने हामी स्वर्ग राज्यको हकदार भएका ती मानिसहरू हामी भएको कारणले गर्दाखेरिमा हाम्रो नागरिकता कहाँ छ? जीवनको पुस्तकमा हाम्रो चाहिँ नाम लेखिएको कारणले गर्दाखेरिमा जसको जीवनको पुस्तकमा नाम लेखिएको छ त्यसलाई मात्रै थाहा हुन्छ स्वर्गमा के छ र स्वर्गबाट कसरी चाहिँ आशिष अनुग्रह आउँछ, कसरी अनुग्रह आउँछ भनेर, त्यो कसरी कुन तरिकाले आउँछ कुन तरिकाले त्यसलाई मात्रै थाहा छ, जो चाहिँ फेरि धार्मिकतामा खडा छ। आमेन, हालेलुया। त्यसैले अब अर्को 3मा हेरौँ, अझै 5 मिनटमा लिन्छु। यो 3को परमेश्वरको राज्यको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिएँ, त्यसपछि म छुट्नेछु। हुन्छ, बाँकी चाहिँ अर्को पार्टमा म दिनेछु। परमेश्वरको राज्य मत्ती 25 को 33 देखि 34 पदसम्म, मत्ती 25 को 33 देखि 34 पदसम्म बाइबलले यसरी लेखेको छ, जसले भनेको यो चाहिँ ख्रिस्ट येशूले हैन भेडाहरूलाई आफ्नो दाहिनेतर्फ र बाख्राहरूलाई चाहिँ देब्रेतर्फ राख्नेछ, अर्थात् उहाँले नै सबै छुट्याउनु हुनेछ। आफ्नो मानिसलाई भेडा भनेको ख्रिस्ट येशूलाई पछ्याउनेहरू र बाख्रा भनेको को हो? यो संसारका ती मानिसहरू या जोसुकै होस् त्यो थाहा भएन त्यो होइन। बाख्राहरू देब्रेतिर राख्ने अर्थात् दाहिनेतिर को राख्नेछ? भेडाहरूलाई। हामी भनेको उहाँका खर्काका भेडाहरू हामी हौँ, ख्रिस्टका ती भेडाहरू हामी हौँ। हामीहरू चाहिँ होइन, उहाँले चाहिँ भेडाहरूले चाहिँ दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नुहुनेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरो पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयारी गरिएको राज्यलाई अधिकार गर भनेर भन्छ। हेर्नुहोस् के भन्दछ यहाँनिर, फेरि म रिपिट गर्नेछु। तब राजाले आफ्नो दाहिनेपट्टि भएकाहरू भनेको चाहिँ को त भन्दाखेरिमा तपाईँ शान्त भई बस्नु होला, पवित्र आत्माको उपस्थिति यहाँ छ, म एकदमै महसुस गरिराखेको छु यहाँनिर, मलाई एकदमै चलाउँदै हुनुहुन्छ उहाँले। हालेलुया। त्यसै कारणले यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा, तब राजाले आफ्नो दाहिनेपट्टि भएकाहरूलाई भन्नेछ, जाओ ए आओ मेरा पिताका धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर भनेर भन्छ। अब त्यो अधिकार गर्नको लागि हामी स्वर्ग जानु पर्दैन, हामी अहिले पनि ख्रिस्टको चाहिँ दाहिनेपट्टि नै हामी छौँ। फर्स्ट प्रायोरिटी प्रभु येशू ख्रिस्टले हामीलाई दिनुहुन्छ। पहिलो प्राथमिकता, हरेक कुराहरूको प्राथमिकता हामीलाई परमप्रभु परमेश्वरले दिनुहुन्छ ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरिमा। अनि यहाँ चाहिँ बाइबलले प्रार्थनामा के भन्छ, स्वर्गको राज्य यस पृथ्वीमा आएको होस्। अब यस पृथ्वीमा राज्य गर्नको लागि सबैभन्दा पहिलो अधिकार परमेश्वरले हामीलाई ती भेडाहरूलाई दिनुहुन्छ जो चाहिँ दाहिनेपट्टि छ। त्यो भनेको चाहिँ ख्रिस्टमाथि विश्वास गर्ने धार्मिकतामाथि खडा भएका ती मानिसहरू। हेर्नुहोस्, अब त्यसले चाहिँ अधिकार गर्नलाई दिनुहुनेछ सबैभन्दा पहिले। र यहाँनिर बाइबलले भनेको जस्तै आओ भनेर भन्छ होइन, आओ पिताका धन्य हो, हामीहरू चाहिँ स्वर्गीय परमप्रभु परमेश्वरका धन्यका ती मानिसहरू हामी हौ। र संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरेको राज्यको अधिकार गर। संसारको उत्पत्तिदेखि, हेर्नुहोस्, संसारको उत्पत्तिदेखि जब परमप्रभु परमेश्वरले यो पृथ्वीलाई नै जब उहाँले बनाउनु भयो, संसारको उत्पत्ति जसरी उहाँले बनाउनु भयो, त्यो बेलामा उहाँले सोच्नु भएको थियो कि यसमा अधिकार गर्नको लागि म आफ्नो छोरालाई नै दिनेछु। त्यो सबभन्दा पहिले अधिकार गर्नलाई दिनुभएको को थियो? आदम थियो। यहाँनिर राज्य स्थापित गर्नु छ यस पृथ्वीमा, न कि स्वर्गमा होइन। स्वर्गमा गइसकेपछि परमेश्वर छँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ स्वर्गमा। तर त्यो चाहिँ स्वर्गको राज्य चाहिँ स्वर्गको ज्ञान, स्वर्गको बुद्धि, स्वर्गको सामर्थ्य, स्वर्गका जति पनि नैतिक छन्, व्यवहारिकहरू छन्, ती सबै चाहिँ हामी स्थापित गर्ने जिम्मेवारी चाहिँ स्वर्गका परमेश्वरले हामीलाई यो पृथ्वीमा दिनुभएको छ। त्यो चाहिँ एउटा सृष्टिको उत्पत्तिदेखि नै हामीलाई उहाँले चुन्नुभएको थियो। हालेलुया। त्यसैले अब यो चाहिँ जिम्मेवारी परमेश्वरको राज्य स्थापित गर्नको लागि धार्मिकतामा खडा भएका ती मानिसहरूलाई नै परमप्रभु परमेश्वर पिताले दिनुभएको छ। यो समयमा त्यो भनेको तपाईँ र हामी हौँ। आमेन, हालेलुया। पहिलो यूहन्ना 2:29 पदमा यसरी भन्दछ, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। हालेलुया, हालेलुया। धार्मिक काम गर्नेहरू कि त सबैजना कहाँबाट जन्मेको हुन्छ? कोबाट जन्मेको हुन्छ?
परमप्रभु परमेश्वर पिताबाट नै जन्मेको हुन्छ धार्मिक काम गर्नेहरू। यसरी अब धार्मिकताको ती छाप छोड्नेहरू, तपाईँ त्यो कुरा ध्यान दिनुहोस्। असल काम गर्नेहरू, परमप्रभु परमेश्वरको राज्यमा लगानी गर्ने, आफूले आफूलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ कष्ट दुःख पीडा भोगिकन चाहिँ अगाडि बढ्दै जाने, परमेश्वरको राज्यलाई विस्तार गर्दै जाने, परमेश्वरको वचनहरू बोल्ने, परमेश्वरको चाहिँ मानिसहरूलाई सुसज्जित गर्दै जाने, परमेश्वरको मानिसहरूलाई चाहिँ विभिन्न किसिमको ज्ञान र बुद्धिहरू सिकाउँदै जाने, त्यो मानिस मात्रै परमेश्वरबाट चाहिँ जन्म लिएको हुन्छ अथवा त्यो परमेश्वर चाहिँ मलाई चाहिँ त्यो चाहिँ धार्मिक ठहरिएको कारणले गर्दाखेरिमा अनि परमेश्वरबाट त्यो आएको हुन्छ भनेर यहाँनिर बाइबलले भन्दछ। यसरी अब तपाईँ कुनै पनि मानिसलाई तपाईँ हेर्नुहोस्, परमेश्वरको काम गरेको मानिसहरू जति पनि छन् प्रियजनहरू, तिनीहरू चाहिँ परमेश्वरबाट जन्मेका हुन्छन्। असल काम गर्नेहरू, परमप्रभु परमेश्वरको तर्फबाट असल काम गर्नेहरू चाहिँ के त असल काम गर्ने तिनीहरू चाहिँ परमेश्वरबाट चाहिँ जन्म लिएका हुन्छन्, परमेश्वरबाट जन्मेका हुन्छन्। धार्मिकता काम गर्ने हरेक भनेर भन्छ, हेर्नुहोस्, तिनीहरू चाहिँ परमेश्वरबाट जन्मेका हुन्छन् भनेर बाइबलले भन्छ। आमेन, हालेलुया। त्यसैले धन्यवाद परमप्रभु परमेश्वर पितालाई यो समयमा। अनि आज म तपाईँहरूलाई यो तीनवटा बुँदाहरू मात्रै मैले दिन पाएँ, किनभने यसलाई मैले त धेरै व्याख्या गर्नुपर्ने आवश्यकता थियो। जति यसलाई व्याख्या गरेँ त्यति नै आइराखेको छ, आइराखेको छ, आइराखेको छ, समय गइसकेको छ होइन। धेरै यसको 10वटा बुँदाहरू छ मसँग। धार्मिकतामा जब तपाईँ खडा चाहिँ हुनुहुन्छ भने तपाईँलाई यस्तै किसिमका ती फाइदाहरू, आशिषहरू आउँछन्, जो तपाईँ हाम्रो डेली जीवनमा चाहिँ हामी त्यसलाई चाहिँ के त हामी आशिषको रूपमा हामी लिन सक्छौँ। त्यसै कारणले खालि तीनवटा मात्रै मैले दिन सकेँ आज। नेक्स्ट विकमा म तपाईँहरूलाई अरू बाँकी चाहिँ सातवटा बुँदाहरू देखाउनेछु। प्रभुले तपाईँहरूलाई धेरै धेरै अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैले जय मसीह, आमेन। हवस्।